र यो कुरालाई विज्ञान र प्रविधिसँग जोड्ने कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा त्यही अनुसारको स्रोत व्यक्ति अथवा जनशक्तिको खाँचो पर्छ। अहिले पछिल्लो चरणमा केही समस्याहरू अब आइसिटीसँग सम्बन्धित कार्यक्रमहरू थुप्रै नेपाल सरकार, प्रदेश सरकार र हामी स्वयं स्थानीय सरकारको तर्फबाट पनि यस क्षेत्रमा लगानी गरिराखेका छौँ। तथापि पनि यसलाई सही ढङ्गले सदुपयोग गर्ने सन्दर्भहरूमा काहीँ न काहीँ हाम्रो जनशक्तिको अभाव अथवा त्यो स्रोत व्यक्तिको विकास नभएको कारणले यसलाई ठिक ढङ्गले हामीले चाहिँ सदुपयोगमा ल्याउन नसकिरहेको अवस्था छ। र मलाई के विश्वास छ भने यस सन्दर्भमा यो प्रविधि मैत्री समाज निर्माण गर्ने कुरामा यो भेला, यो बैठक अथवा यो प्रशिक्षणले निकै नै महत्त्वपूर्ण स्थान ओगट्नेछ भन्ने कुरा मैले विश्वास व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब आजको हाम्रो आठौँ दिनको प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि हाम्रो प्रमुख प्रशिक्षक धर्मकुमारी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। म्याडम।
धन्यवाद सर। प्रविधि मैत्री शिक्षक समाज खोटाङ जिल्लाद्वारा आयोजित यो प्रविधिसँग सम्बन्धित भर्चुअल तालिममा आठौँ दिनको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथि र केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न समिति उपसमितिमा रहनुभएका प्रविधि मैत्री शिक्षक साथीहरू र सम्पूर्ण जुम भेलामा उपस्थित हुनुभएका प्र लगायत तपाईँहरू सबैमा एकमुष्ट सम्मान र नमस्कार गर्दै म आजको सहजीकरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म स्क्रिन पनि सेयर गरिहाल्छु ढिलो नगरिकन। थोरै आज हामी पढ्ने कन्टेन्टको बारेमा अलिकति के रहेछ भनेर पूर्व जानकारी गर्छौँ। समयले हामीलाई कतिसम्म साथ दिन्छ, साथ दियो भने हामी अलिकति अगाडि पनि बढ्न सक्छौँ। कतिसम्म साथ दिन्छ त्यो अनुसारको कन्टेन्ट अगाडि बढ्दछ। सामान्यतया चाहिँ आज page setup, page break, header and footer हामी यति कुरा सिक्न सक्छौँ भन्ने मेरो एउटा अनुमान छ। पहिलो विषयवस्तु पेज सेटअप छ। सेटअपमा हामीले यहाँ हजुरहरूले देखिसक्नु भएको छ। पेज सेटअपमा मार्जिन छ। मार्जिनमा हामी यति हेर्छौँ, न्यारो, नर्मल, कस्टम मार्जिन हेर्छौँ। यति तिनवटा, धेरै छन् मार्जिनमा पनि। अनि ओरिएन्टेसनमा ल्यान्डस्केप र पोर्ट्रेट हेर्छौँ। साइजमा हामी A4, A3 र लेटर साइज हेर्छौँ। त्यसै गरी कोलममा पनि हामी कोलममा स्पेसिङ बिट्विन कोलम भन्ने पेज सेटअपमा यति कुरा हामी आज सिक्नेछौँ, जान्नेछौँ। हामीले पेज सेटअपमा जाँदाखेरि माथि हेर्नुहोस् त, फाइल, होम, इन्सर्ट, डिजाइन भने जस्तै हामी लेआउट ट्याबभित्र रहेर क्रियाकलाप गर्नेछौँ। लेआउटभित्र पसेर चाहिँ यो पेज मार्जिनका कुराहरू गर्नेछौँ। यहाँनिर लेआउट ट्याबलाई हामीले एकपल्ट क्लिक गर्ने बित्तिकै मार्जिन, ओरिएन्टेसन, साइज, कोलम यहाँ पनि देखिनेछ। यी कुराहरू भित्रै रहेर आजको हाम्रो क्लास अगाडि बढ्नेछ। सधैँ चाहिँ आज पनि हामी एमएस वर्ड नै खोल्छौँ। मैले खोलिसकेँ। अब हजुरहरूले के गर्नुहुन्छ भन्दा अघि मैले उद्घोष गरे अनुसारै file menu, home tab, insert ट्याबमा हामीले हिजो पनि केही क्रियाकलाप गरेका थियौँ। त्यसै गरी आज हामी लेआउट ट्याबमा गएर मार्जिनलाई पहिलो प्राथमिकता दिँदैछौँ। त्यसको लागि हामीलाई डमी टेक्स्ट नै चाहिन्छ। मैले डमी टेक्स्ट ल्याएँ, इक्वल टु RAND ऱ्यान्ड। आज म अलिकति बढी पेज ल्याउँछु। मैले 50 प्याराग्राफको अर्डर गरेँ र इन्टर की प्रेस गरेँ। सबैभन्दा हामीले डकुमेन्ट बनाउँदा एकदमै महत्त्वपूर्ण कुरा यही हो, के लेख्न खोज्दैछौँ सबैभन्दा पहिले हामीले पेज सेटअप गरेर अगाडि बढ्दा राम्रो हुन्छ। के लेख्न खोज्दैछौँ, कति लेख्न खोज्दैछौँ भन्ने कुरा, क्वेसन बनाउँदैछौँ कि कति क्लासको क्वेसन बनाउँदैछौँ, कुन फर्मेटमा क्वेसन बनाउँदैछौँ, यी सबै कुरालाई ख्याल गर्नलाई पेज सेटअप पहिले गरेर अनि मात्रै हामी यो वर्डको यो भित्री ब्याकग्राउन्डमा एक्टिभिटिजहरू गर्छौँ। त्यसको लागि हजुरले सबैभन्दा पहिले यहाँ हेर्नुहोस् है, रुलर आइरहेको छ, हामीलाई पेज सेटअप गर्न सजिलो। यहाँ माथि रुलर आइरहेको छ। हजुरहरूकोमा रुलर आएको छैन भने भ्यूमा जानु होला। भ्यूमा गएर यो रुलर भन्नेमा अनचेक भएको रहेछ भने यसरी रुलर आउँदैन। यो आएन भने मेरो लेफ्ट राइट अप डाउनमा तल माथिमा कति मार्जिन छोडिएको छ भन्ने कुरा सजिलैसँग देख्न सकिँदैन। हुन त यहाँसम्म छ यति होला भन्ने अनुमान त गर्न सकिन्छ, तर पनि रुलर हुँदा हामीलाई जति सहज हुन्छ त्यति सहज चाहिँ हुँदैन। त्यसको लागि रुलरमा चेक लगाइदिनु भयो भनेदेखि रुलर आउँछ। अब हेर्नुहोस् त मेरो मार्जिन यहाँनिर छ, यहीँबाट पनि हामीले आवश्यकता अनुसार घटाउन बढाउन सकिन्छ। यसरी हेर्नुहोस् त, यहीँबाट पनि यता लेफ्ट राइटतिर घटाउन बढाउन सकिन्छ, अनि यताको पनि घटाउन बढाउन सकिन्छ तल माथि राखेर। ल अब म पहिले यो के अरे लेआउट ट्याबमा गएर मार्जिनमा गएँ है त। मार्जिनमा यहाँ ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि धेरै आउँछ हेर्नुहोस् त। यसले नर्मल भनौँ, नर्मलमा टपमा 1, लेफ्टमा 1 इन्च, बटममा 1 इन्च, राइटमा 1 इन्च भनेको छ। यसले भनेको चाहिँ यहाँ माथि टपमा कति, यता छेउमा कति मार्जिन भनेर हामी यसैलाई बुझ्छौँ, अनि राइटमा कति लेफ्टमा कति भनेर यसरी बुझ्छौँ। त्यो कति हामी छोडेर बनाउन खोज्दैछौँ त, हाम्रो आवश्यकता कति छ भन्ने कुरा चाहिँ हामीले आफै महसुस गर्छौँ। त्यसै गरी न्यारो भन्छ, न्यारोमा चाहिँ 0.5 0.5 छ सबैतिर। अरू धेरै छन् हेर्नुहोस् है, मोडरेट भन्ने छ, वाइड भन्ने छ, यस्तो तल अरू धेरै छन्। अनि कस्टम मार्जिन भन्ने छ, अनि अर्को तल पनि कस्टम मार्जिन भन्ने छ। यहाँ मैले न्यारो गरेँ भने हेर्नुहोस् है, न्यारो गरेँ भने हेर्नुहोस् त यहाँ अलिकति अगाडि 0.5 0.5 भनेर आयो। हेर्नुहोस् है, मैले मार्जिनमा गएँ, न्यारो अहिले सिलेक्ट भइरहेको छ। मार्जिन नर्मल भएको छ न्यारोमा। न्यारो गर्ने बित्तिकै हेर्नुहोस् त 0.5 0.5 सिलेक्ट भयो टप बटम राइटमा। अब त्यसै गरी नर्मलमा जाने हो भने चाहिँ 1 इन्च 1 इन्च यहीँबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ। 1 1 हेर्नुहोस् त तल माथि दायाँ बायाँ कति सिलेक्ट गर्ने भन्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् है, यति मात्रै छैन, यसमा अझै धेरै पनि सिलेक्ट गर्न सकिन्छ। लेआउटमै गएर मार्जिनमा जानुहोस् त, यहाँ तल मार्जिनमा तल कस्टम मार्जिन, यो आवश्यकता अनुसार हजुरले प्रयोग गर्न सक्नुहुन्छ है। कति टपमा 1, लेफ्टमा 2 इन्च, बटममा 1 इन्च, राइटमा 2 इन्च। कहिलेकाहीँ यो पनि हामीलाई आवश्यकता पर्छ, यहाँ हामी सिलेक्ट गरेर प्रयोग गर्न सक्छौँ। म अब कस्टम मार्जिनमा गएँ, हेर्नुहोस् है, कस्टम मार्जिन तल लेआउट मार्जिन अनि लास्टमा कस्टम मार्जिन छ। लास्टको कस्टम मार्जिनमा मैले क्लिक गरेँ। अब क्लिक गरेपछि पेज सेटअप भनेर माथि लेखेर आयो हेर्नुहोस् है। सर मेरो यो विन्डो देखिँदैछ दुर्गा सर?
देखिएको छ म्याडम।
ल अब यहाँनिर गएर हामी पेज सेटअप गर्छौँ हेर्नुहोस् है। टपमा लेफ्टमा हेर्नुहोस् है, टपमा यहाँनिर गएर हामी यसलाई नै डिलिट गरेर आफैले पनि 0.25 पनि लेख्न सक्छौँ अथवा कति चाहिएको हुन्छ आफैले पनि लेख्न सकिन्छ। होइन भने यो माथि तल माथि गर्ने एरो छ, त्यसलाई यसरी माथि लाँदै गयौँ भने बढ्दै जान्छ, यसरी बढ्दै जान्छ, तल गयो भने घट्दै जान्छ। यो सबैमा त्यही हो सिस्टम। हेर्नु त यहाँ 1 इन्च छ, यसलाई चाहिँ घटाउनु बढाउनु पर्यो भनेदेखि हेर्नुहोस् है त, यो 1 इन्च छ, घटाउनु पर्यो भने म तलकोलाई यसरी क्लिक गर्छु, घट्दै जान्छ। बढाउनु
म्याडम अनम्युट गरिदिनु हजुर।
म्याडम आवाज आइरहेको छैन हजुरको।
कतिखेरदेखि आएन सर मेरो आवाज?
भर्खरै हो, सरले अनम्युट गर्नुभयो क्या नि।
होइन, पार्टिसिपेन्टलाई अनम्युट गरिदिएको सबैलाई।
ठिक छ।
हजुर।
भने तपाईँले बोलेको पनि सुन्छौँ।
ल म बोल्दैछु सर। यहाँनिर गएर थियो हामी अघि स्पेस सेटअप भन्ने आयो, मार्जिनमा गएर कस्तो स्पेस सेटअप भनेर आयो। टपमा हामी यसलाई बढाउन, यता तल गयो भने घटाउन हाम्रो आवश्यकता अनुसार यो प्रयोग गर्न सकिन्छ। सामान्यतया हामीले क्वेसन बनाउँदाखेरि अलिकति एउटा वर्डले गर्दाखेरि पनि नेक्स्ट लाइनमा गयो भने एउटा पेज बढी हुन्छ। एउटा पेज बढी भनेको एउटा पेज बढी प्रिन्ट गर्नुपर्ने हो। त्यसको लागि चाहिँ 0.25 इन्च टप राइट डाउनमा राखेर लेफ्टमा चाहिँ अलिकति बढी राख्छौँ। प्रिन्ट सेटअप हेरेर हुन्छ। 0.25 राख्यौँ भनेदेखि एकदम टाइट हुन्छ, क्वेसनहरू प्रिन्ट गऱ्यौँ भने चाहिँ त्यसरी पनि हुन्छ। तर सामान्यतया हामीले प्रपोजलहरू केही थेसिस लेख्नु पर्यो अथवा आर्टिकल लेख्नु पर्यो भने चाहिँ तिनतिरै राइटमा डाउनमा चाहिँ 0.5 राखेर लेफ्टमा चाहिँ 1 इन्च राख्छौँ। हेर्नुहोस् है, लेफ्टमा चाहिँ 1 इन्च। किन त्यसो गर्छौँ होला भन्नुहोस् त? यहाँ 0.5
बेन्डिङ गर्नको लागि होला म्याडम।
0.5। हजुर सर,
बेन्डिङ गर्नको लागि होला।
हो, त्यो चाहिँ हामी बेन्डिङ गर्ने भाग अलिकति टेक्स्टहरू जान सक्छ भनेर बेन्डिङको लागि अलिकति धेरै मार्जिन हामीले छोड्छौँ र यतापट्टि चाहिँ 1 इन्च राख्छौँ। सामान्यतया थेसिस गाइड गर्दा थेसिसमा पनि 1 इन्च नै राखिन्छ, स्ट्यान्डर्ड त्यही हो, 1 इन्च राखिन्छ। 0.5 0.5 टपमा, लेफ्टमा, डाउनमा। अथवा यो घटाउन बढाउन गरेपछि कुन के गर्न आँटेको त्यो स्ट्यान्डर्ड अनुसार हामीले घटाउन बढाउन सकिन्छ। मार्जिनको कुरा मैले अझै कन्टिन्यू गर्छु। ल अब हजुरले यहाँ तल देख्नुभयो, यहाँ गटर, ए सरी, यहाँ गटर पनि छ सर, तलतिर गटर देख्नुभयो, गटर 0 छ, यहाँ गटर लेफ्ट छ, लेफ्ट र टप मात्रै हुन्छ गटर चाहिँ। गटर भनेको चाहिँ त्यो स्पाइरल बेन्डिङ हुन्छ नि सर म्याम, हो यसको स्पेस भन्छ क्या। यहाँनिर हजुरले बढाउँदै जानुभयो भने यहाँ तल हेर्नुहोस् त, यसको प्रिभ्यू यहाँ तल आउँछ है। त्यो स्पाइरल बेन्डिङ हो। त्यो स्पाइरल बेन्डिङ चाहिँ लेफ्ट र टपमा मात्रै भएको हुनाले यहाँ लेफ्टमा छ। अब टपमा हामीले सेलेक्ट गऱ्यौँ भने टपमा पनि हुन्छ, हेर्नुहोस् है, टपतिर आयो नि। तर गटर चाहिँ राइट र डाउनमा चाहिँ हुँदैन। गटरको कुरा चाहिँ मैले यति गरेँ। त्यसैले गटर 0 हुन्छ यहाँ प्रायः जसो डिफल्टको रूपमा गटर 0 हुन्छ। अब तलतिर हेर्नुहोस् है, पोर्ट्रेट छ, ल्यान्डस्केप छ। पोर्ट्रेट र ल्यान्डस्केप भनेको के हो भन्दा यो पिक्चरले आफै रिप्रेजेन्टेसन गरिराखेको छ। हेर्नुहोस् है, पोर्ट्रेट भनेको यस्तो ठाडो छ भर्टिकल, र ल्यान्डस्केप भनेको चाहिँ होरिजेन्टल छ। हामीले लेखेको हजुरहरूको स्कुलमा भएको फोटोकपीलाई यसो याद गर्नुहोला। जस्तै सिधा ठाडो बनायौँ, त्यो ठाडो प्रिन्ट गर्ने हो भने हामी पोर्ट्रेट भन्छौँ, र यसरी तेर्सो फन्टमा चाहिँ फर्मेटमा प्रिन्ट गर्ने हो भने ल्यान्डस्केप भन्छौँ। यहाँ हेर्नुहोस् है, अहिले पोर्ट्रेट छ, यहाँ प्रिभ्यूमा यस्तो देखिरहेछ। अब ल्यान्डस्केपमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त अलिक फराकिलो भयो नि, वाइट बढ्यो यसको, हेर्नुहोस् है त। फेरि एकपल्ट मैले यता क्लिक गरेर हेर्नुहोस् त, पोर्ट्रेट यस्तो आयो, अहिले ल्यान्डस्केप यस्तो फराकिलो भएर आयो। अब अझै यहाँदेखि तल हेर्नुहोस् त, यो अहिले हामीले सिलेक्ट गरेको चाहिँ ल्यान्डस्केप छ, ल्यान्डस्केप छ। यो ल्यान्डस्केप तल अझै हेर्नु है, एप्लाई टु भनेको छ नि, एप्लाई टु भनेको ठाउँमा यहाँ अझै क्लिक गर्नुभयो भने अरू धेरै अप्सन छ। हेर्नुहोस् है, यो हजुरले सिलेक्ट गरेको ल्यान्डस्केप यो सबै होल डकुमेन्टमा यही राख्नुहुन्छ कि वा this point forward भन्छ यसले। दुईवटा अप्सन दियो हामीलाई पहिलोपल्ट सेलेक्ट गर्दाखेरि। This point भन्नाले तपाईँ जुन पेजमा बस्नु भएको छ त्यो पेजदेखि अगाडि सबै ल्यान्डस्केप पार्नुहुन्छ कि यही पेज मात्रै हो भनेर उसले सोध्यो, अथवा होल पेजमा हो भनेर सोध्यो। मैले हेर्नुहोस् है, this point फरवार्डमा सिलेक्ट गरेर ओके गरेँ भनेदेखि अब कस्तो देखिँदो रहेछ हेरौँ है त हाम्रो सेटिङ। ओके, ल हेर्नुहोस् त, यो पहिलो पेज पोर्ट्रेट देखियो। This point forward भनेको मेरो माउसको कर्सर जहाँ थियो त्यो लेखेको टेक्स्टदेखि उँधो हेर्नुहोस् है, त्यहाँदेखि उँधो सबै ल्यान्डस्केप बनायो। ल हाम्रो कुनै टेबल छ भनेदेखि अथवा लेख्दै गयौँ बिचमा एउटा टेबल आयो अथवा विद्यार्थीको रिजल्ट विद्यार्थीको डेटाहरू राख्नु पर्यो भने ल्यान्डस्केप चाहिन्छ, त्यसको लागि यसरी ल्यान्डस्केप पनि पार्न सकिँदछ। अब मलाई पहिलो पोइन्ट पहिलो पेज ल्यान्डस्केप र दोस्रो पेज चाहिँ पहिलो पोर्ट्रेट, दोस्रो ल्यान्डस्केप र तेस्रो चाहिँ मलाई के अरे पोर्ट्रेट नै चाहिएको हो भने अब हेर्नुहोस् है, फेरि हामी त्यहीँ जान्छौँ। कहाँ जाने रहेछौँ? यहीँबाट जानु होला, मार्जिनबाट, यताबाट जान पनि सकिन्छ, कस्टम मार्जिनमा जानु होला। अब हामी के गर्छौँ? पोर्ट्रेटमा र तल अप्सनमा आउँछौँ। हेर्नुहोस् है, तल अप्सनमा आएर के गर्छौँ? अब चाहिँ यसले पहिले फर्स्ट पेजमा भएकाले दुईवटा मात्रै अप्सन आयो। अब हामी दोस्रो पेजमा भएकाले यसले अलिकति अप्सन थपिदियो हामीलाई, this point forward, whole page, this section भनौँ। This section भनेको चाहिँ मेरो माउस जहाँ छ त्यो सेक्सनलाई मात्रै हो कि त्यो सेक्सनदेखि अगाडि सबै हो कि अथवा सबै डकुमेन्ट चाहिँ पोर्ट्रेट गर्नुहुन्छ भनेर यसले अप्सन सोध्यो। मैले this point फरवार्डमा फेरि ओके गरेर यसलाई पनि ओके गरेँ, सेभ गरेर ओके गरेँ। ल हेर्नुहोस् त, पहिलो पेज, यो मेरो माउस दोस्रोमा रहेछ, दोस्रो पेजदेखि तलतिर रहेछ, त्यहाँदेखि पोर्ट्रेट आयो अनि यता सबै के भयो? पोर्ट्रेट आयो। यसरी ल्यान्डस्केप र पोर्ट्रेट हामीले आवश्यकता अनुसार बनाउन सकिने रहेछ। यहाँसम्म के छ हजुरहरूको समस्या? कन्फ्युज काहीँ छ?
छैन।
म्यासेजहरू केही आइरहेको छ कि?
केही छैन म्याडम।
छैन छैन म्याडम।
त्यसो भए म अगाडि बढेँ है त।
हस्।
ल अब म यो सबै होल डकुमेन्टलाई पोर्ट्रेट गर्न चाहन्छु भनेदेखि फेरि मैले कहाँ जानु पर्यो भन्नुहोस् त हजुरहरूले? मार्जिनमा, मार्जिन गएर
Custom margin,
custom margin, custom मार्जिनबाट कहाँ जानुपर्छ मैले? यहाँ भन्नुहुन्छ होला होइन, this सेलेक्सनमा। अब चाहिँ म गर्छु होल डकुमेन्टमा क्लिक गर्छु। होल डकुमेन्टमा म पोर्ट्रेटमा यहाँ छानेको छु। होल डकुमेन्ट के हुन्छ? पोर्ट्रेट हुन्छ।
म्याडम।
हजुर।
यो जुन सामान्यतया हामीले यो क्वेसन पेपरहरू बनाउँदाखेरि जुन हजुरले यो अहिले हामीलाई त्यो राइट लेफ्ट इन्डेन्टेसन कति राख्ने भनेर बताउनु भयो, त्यसै अनुसार बनाउने हामीले नर्मली?
हजुर सर।
प्रश्नपत्रहरू निर्माण गर्दाखेरि नि।
हजुर।
सामान्यतया हामीले त्यो कति इन्च लेफ्टमा छोड्ने राइटमा छोड्ने भन्ने कुराहरू सम्बन्धी अलिकति केही भनिदिनुहुन्छ कि एकछिन?
त्यही त सर, मैले अलिकति अघि पनि भने, जस्तै आवश्यकता अनुसार हेर्नुहोस् है त, अब एउटा मात्रै के अरे टेक्स्ट पुगेन भनेदेखि चाहिँ एउटा मात्रै के अरे वर्ड भएन भने यो नेक्स्ट पेजमा जान्छ होइन सर?
हजुर हजुर।
पेजमा जान्छ। नेक्स्टमा गएपछि हामीले एउटा पेज बढी प्रिन्ट गर्नुपर्ने हुन्छ। एउटा पेज बढी प्रिन्ट भनेको चाहिँ 400-500 विद्यार्थी हो भने त 400-500 पेज बढी भयो। त्यसको लागि अलिकति प्रशासनमा पनि खर्च कम गर्ने हुँदाखेरि चाहिँ हामीले टाइटै गर्दाखेरि हुन्छ सर। 0.5 0.5 गऱ्यो भनेदेखि 0.25 0.25 गर्दाखेरि ठिकै हुनुपर्ने हो।
0.25ले पनि ठिकै हुन्छ कि अलिकति त्यसको त्यो फन्टको साइज सानो हुन जान्छ?
हजुर सर।
0.25 राख्दाखेरि पनि हुन्छ भन्नुभएको हजुरले?
त्यो चाहिँ अब मैले भनेर नि सर, यही भनेर ठ्याक्कै भन्न सकिनँ, त्यो चाहिँ आवश्यकता अनुसार हो। हजुरले यसो गर्नुहोस् न, फाइलमा जानुहोस्, मैले अलिकति अगाडि बढेर ल कस्तो हुँदो रहेछ भनेर फाइलमा जानुहोस्, फाइलमा गएर प्रिन्ट प्रिभ्यू हेर्नु होला।
हुन्छ म्याम।
प्रिन्टमा गइसकेपछि हजुरलाई अब यहाँनिर हेर्नुहोस् त, यो यति आएपछि यो मेरो क्वेसन काटिएन नि, यति प्रिन्ट भयो। अब मैले यसमा अझै अलिकति बढाएँ भनेदेखि मेरो एउटा पेजमा मात्रै अट्ने रहेछ नि, यसलाई अझै मार्जिन बढाउन सकिने रहेछ। यी यस्तो कुरा चाहिँ ठ्याक्कै यति भनेर स्ट्यान्डर्ड भन्न चाहिँ गाह्रो हुन्छ। सामान्यतया 5 राख्छु म चाहिँ, आवश्यकता अनुसार गर्न सक्यो।
आवश्यकता अनुसार मिलाउने,
अब त्यति कुरा हामी बुझ्छौँ होला जस्तो लाग्यो मलाई। हजुर, अब तर थेसिसहरू लेख्नु पर्यो भने चाहिँ मार्जिन अलिकति बढी छोड्नु पर्ने हुन्छ। त्यो चाहिँ थेसिस गाइड गर्ने मान्छेले नि स्ट्यान्डर्ड भनिहाल्छ। मेन कुरा हामीले घटाउन बढाउने जान्ने कुरासँग चाहिँ सम्बन्धित भएछ।
होइन, यो प्रायः यो कामहरू त्यति गरिएको छैन, अनि त्यही भएर कि अब यो ऱ्यान्डमली गरिन्छ होइन।
हजुर।
अनि त्यो तपाईँको त्यो बनाउँदै जाँदाखेरि त्यो अब राम्रो बन्दैन। अब फेरि यहाँ कसैसँग अलिकति त्यो इन्फर्मेसन लिने ठाउँ पनि हुँदैन, अनि त्यो नगरे भएर अलिकति अनुभव नभएको कुरा, त्यही भएर सोधेको मैले हजुरलाई।
ठिक छ सर, सोध्न त मैले त्यस्तो
क्वेसनमा चाहिँ सामान्य 0.5 नै हुन्छ सर।
हजुर हजुर,
अब तपाईँको सब जति सानो गऱ्यो भने प्रिन्ट गर्न त मिल्छ, फोटोकपी गर्दाखेरि काटिने सम्भावना बढी हुन्छ सर 0.5 भन्दा तल भयो।
ए हस् सर।
ल अब म थोरै कोलमको कुरा गर्छु है त। हामीले हेर्नुहोस् है, अब यहाँ मार्जिनभित्र अघि हामीले गयौँ, तर सामान्यतया हामी क्वेसन बनाउँदा एक पेज दुई पेज बनाउँछौँ। एक पेज दुई पेज क्वेसन बनाउँदा चाहिँ त्यो क्वेसन चाहिँ हाम्रो ल्यान्डस्केप हो कि पोर्ट्रेट हो, यहीँबाट पनि गर्न सकिन्छ। हेर्नुहोस् है, ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसनमा गएर अहिलेको पोजिसन भनेको पोर्ट्रेट रहेछ, यहाँ पोर्ट्रेटमा हाइलाइट भइरहेछ। अब ल्यान्डस्केपमा जाने हो भने यहाँनिर क्लिक गर्नुभयो भने ल्यान्डस्केप भयो। हेर्नुहोस् त, अघिभन्दा अहिले अलिक फरक भयो नि, अघि यस्तो ठाडो धेरै थियो, अहिले यस्तो तेर्सो भयो। तर ल्यान्डस्केप पनि गरेपछि पनि यसलाई कति कोलममा हामी डिभाइड गर्ने त? पार्टिसन यहाँ अहिले होल पेज छ, त्यसको लागि फेरि यतापट्टि कोलममा जानुहोस् त। कोलममा गएपछि अहिले भएको भनेको 1 2 3, अनि लेफ्ट बढी राइट बढी, अझै धेरै अप्सन छ। हेर्नुहोस् है, म 2मा गएँ पहिले। 2मा जाँदाखेरि हेर्नुहोस् त, यतापट्टि यति आयो, यता यसरी टु साइड भयो, बोथ साइड भयो। यो चाहिँ अब तेर्सोबाट प्रिन्ट हुन्छ। अब होल डकुमेन्टमा छ अहिले, हेर्नुहोस् है, यो चाहिँ ओरिएन्टेसनको कुरा भयो। अब ओरिएन्टेसनमा अझै कोलममा जाउँ हामी। कोलममा 1 भयो, प्रायः क्वेसनमा 3 त हामी बनाउँदैनौँ, 3 पनि यसरी बनाउन सकिन्छ। अरू धेरै अप्सन छन्। ल हेर्नुहोस् है त, मोर कोलम अप्सनमा जानुभयो भने चाहिँ अब यहाँ अझै धेरै हजुरले एक्टिभिटिज गर्न सक्नुहुन्छ। 1 2 3, लेफ्ट कम राइट बढी, हेर्नुहोस् त। अनि यसमा चाहिँ लेफ्ट बढी राइट कम, यो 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 चुज गऱ्यौँ भने हामी यस्तै पाउन सकिन्छ। यहाँ तल यसको प्रिभ्यू पनि हेर्न सकिन्छ। अब टप 2 गर्ने भने 2 गर्नुहोस्, नम्बर अफ 2 भनेर यहाँ पनि आयो। अब लाइन बिट्विन भनेर दुईवटा लाइनको बिचमा चाहिँ दुईवटा सेपरेट भएको ठाउँको बिचमा चाहिँ लाइन दिने हो भने यहाँनिर क्लिक गर्नुहोला र क्लिक ओके गर्नुभयो भने अब हेर्नुहोस् है, मेरो 2मा सिलेक्ट भएको छ अनि लाइन बिट्विन भनेको छ। अब ओके गरिदिनु भयो भनेदेखि दुईवटा लाइनको बिचमा यस्तो भयो भने हामीले एक क्वेसन दुईवटा गऱ्यौँ भनेर च्यात्न सजिलो हुन्छ। यसलाई सेपरेट गर्नलाई लाइन बिट्विन गऱ्यौँ भने दुईवटालाई सेपरेट गर्न पनि सजिलो हुन्छ क्वेसन च्यात्नलाई। अब यसलाई हजुरले अलिकति यता बढाउँछु भन्दा यहाँ माथि छ नि हेर्नुहोस् त रुलरको काम, यहाँबाट यसरी बढाउन पनि सक्नुहुन्छ, यसरी यतापट्टि पनि यसरी सक्नुहुन्छ। यहीँबाट पनि पेज सेटअप अलिकति यता ल्याउनु पर्यो, काटिने भयो जस्तो लाग्छ भने यहाँनिर आएर यसरी तन्काइदिनु भयो भने पनि आउँछ। यतापट्टिबाट यहीँबाट यति ल्याउनु पर्यो, अलिकति काटिने भयो जस्तो लाग्छ भने हजुरलाई देख्दाखेरि सुहाउँदो लागेन भने यहीँबाट पनि बढाउन सक्नुहुन्छ। अनि लेफ्टतिर पनि छ, यहाँबाट पनि अलिकति थोरै म मार्जिन माथि टपमा मलाई किन यति चाहियो जस्तो लाग्छ भने यहाँबाट अलिकति बढाइदिनु भयो भने यहाँबाट पनि बढ्न सक्छ। यहीँबाट पनि हामी चलाउन सक्छौँ। रुलर चाहिँ हामीले यति निकालेका छौँ भनेदेखि। ल कोलममा मैले यति भने, अब म पेज नम्बरतिर अगाडि बढ्नु पर्यो पहिले। यहाँ केही छ यतिमा सर म्यामलाई कन्फ्युज लागेको कुरा र मैले बताउन सक्ने कुरा केही छ भने भन्नुहोस् है।
ठिकै छ म्याडम, अहिलेसम्म ठिक छ, अगाडि बढ्दा हुन्छ होला।
म अब हामी अर्को हामीलाई चाहिने कुरा चाहिँ पेज सेटअप हो। पेज सेटअप गरेछौँ, अब पेज नम्बर चाहिन्छ। पेज नम्बर चाहिँ हामीले प्रिन्ट गरेको डकुमेन्टलाई मिलाएर राख्नु पर्यो भने कुन पेजमा कुन नम्बर भनेर कन्फ्युज हुनसक्छ। त्यसको लागि पेज नम्बर हामीले लगाएका छौँ भनेदेखि सजिलैसँग पेज त्यो डकुमेन्टलाई म्यानेज गर्न सजिलो हुन्छ। यहाँनिर त तल देखिन्छ, हेर्नुहोस् त, यहाँ 1 अफ 4 भनेर देखिरहेछ। यो भनेको चाहिँ 4 पेज छ, म 1 पेजमा मेरो माउस छ भन्ने कुरा थाहा पाउन सकिन्छ। हामीले डिजिटल फर्ममै भएको बेला त हेर्न सकिन्छ, तर हार्ड कपी निकालेको बेला चाहिँ गाह्रो हुन्छ। अब अहिले मेरो माउस यहाँ क्लिक गर्दाखेरि मसित 4 पेज छ र तेस्रो नम्बरको पेजमा म छु भनेर यहाँबाट हेर्न त सकिन्छ, तर डिजिटल फर्ममा मात्रै हेर्न सकिन्छ, प्रिन्ट गरेको बेला देख्न सकिँदैन। र प्रिन्ट गरेको बेला मेरो डकुमेन्ट नै हेर्न मन लाग्यो भने चाहिँ पेज नम्बर लगाउन सकिन्छ। त्यसको लागि म फेरि इन्सर्ट ट्याबमा गएँ, हेर्नुहोस् है, पेज नम्बर लगाउनलाई इन्सर्ट ट्याबमा गएँ। हजुरहरूले नयाँ हुनुहुन्छ र पेज नम्बर लाउन ट्राई गर्नुहुन्छ भने चाहिँ टिप्नुभयो भने पनि हुन्छ। पहिलोपल्ट सिक्दै गरेको बेलामा चाहिँ नटिपिकन चाहिँ बिर्सिन्छ, यो चाहिँ मेरो अनुभव पनि हो। इन्सर्टमा गएँ म, हेर्नुहोस् है, होम ट्याबबाट इन्सर्ट ट्याब, होम ट्याबकै छिमेकी छ। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ धेरै छन्। हिजो हामीले पिक्चर सेपहरू इन्सर्ट गऱ्यौँ, अरू यहाँ अब समयले साथ दिएछ भने गरौँला। यहाँबाट सिधै यता आउनुहोस् त, पेज नम्बर भन्ने छ, पेज नम्बरसम्म आउनुहोस् है। इन्सर्ट ट्याबमा क्लिक गर्नुहोला अनि पेज नम्बरमा आउनुहोस्। अब मैले मेरो डकुमेन्टमा पेज नम्बर लगाउन गइरहेको छु। त्यहाँ क्लिक गरेपछि अरू अप्सन देखिन्छ, हेर्नुहोस् है, top of page, bottom of page, page margin, current position, format page number, remove page number, यति अप्सन रहेछन्। यहाँभित्र पनि अझै अप्सन छ, हेर्नु त। पेज टप अफ पेज भनेको ठाउँमा मैले क्लिक गर्ने बित्तिकै टप अफ पेज भनेको भने टपमा धेरैवटा रहेछन्, हेर्नुहोस् न, स्टाइल स्टाइलका माथि यता राइट लेफ्ट यो धर्को भएर यता धेरै अरू पनि छन्। अझै स्क्रोल डाउन गर्नुभयो भने अरू धेरै भेट्न सकिन्छ। यस्ता अप्सनहरू बटम पेजमा पनि छन्, हेर्नुहोस् है। अर्को मार्जिन पेजमा पनि छन्, हेर्नुहोस् त। यतापट्टि यहाँनिर हेर्नुहोस् त, यो भर्टिकल छ, यतापट्टि यो यता राइटतिर छ टपमा, अनि यहाँनिर लेफ्टतिर छ टपमा, यता राइटतिर बटममा छ। भनेपछि यो पनि एउटा पेज मार्जिन छेउमा माथि तल राइट यतापट्टि कता कता राख्नुहुन्छ, मार्जिनको रूपमा पनि पेज नम्बर राख्न सकिने रहेछ, हेर्नुहोस् है। अनि करेन्ट पोजिसन भनेर चाहिँ अहिलेको करेन्ट पोजिसन भनेको मेरो माउस भएको ठाउँमा पनि राख्न सकिने रहेछ। अनि page number, format page number पनि छ। यो फर्मेट पेज नम्बरमा क्लिक गऱ्यौँ भनेदेखि चाहिँ कस्तो खालको पेज नम्बर हामी लाउन गइरहेका छौँ। अङ्कमा, लेटरमा केमा लाउँछौँ हेर्नुहोस् त। अङ्कमा पनि यो स्टाइलको हो कि लेटरमा, अर्को रोमन नम्बरमा, कस्तो स्टाइलमा पेज नम्बर लाउने हो त्यो पेज नम्बर सिलेक्ट गर्नको लागि चाहिँ फर्मेट पेज नम्बरमा जाने रहेछौँ। हेर्नुहोस् है, इन्सर्ट पेज नम्बर मैले डिफल्टको रूपमा जे छ त्यही आओस् भनेदेखि टपमा छानेर यहाँ माथि गरेँ, अब पेज नम्बर आयो। यहाँ प्रीति सिलेक्ट भइरहेको रहेछ।
सर एक्टिभेट भए जस्तो छ।
हजुर सर,
हेडर एक्टिभेट भए जस्तो छ हैन हजुरको?
हजुर हजुर, यो हिजोदेखि यसले मलाई अलिक
हरिगुरु।
ल हेर्नुहोस् है, हामी जाउँ, कन्टिन्यू जाँदैछौँ। इन्सर्ट पेजमा गएर न्यू पेज नम्बर, पेज नम्बरमा जान्छौँ र हेडरमा मैले पेज नम्बर लगाएँ। अब यहाँ यति भएपछि यहाँ माथि यो यस्तो डिम आयो, यहाँ क्लिक गर्नुभयो भने पनि हुन्छ, होइन भने माथि रातो छ क्लोज हेडर एन्ड फुडरमा क्लिक गर्नुभयो भने पनि हुन्छ। अब पेज नम्बर लाग्यो, हेर्नुहोस् त, मैले टपको लेफ्टमा सेलेक्ट गरेर पेज नम्बर लगाएँ। 1 2, यहाँ छ 2 2 3 4 5 गरेर यसरी जति। अब मैले यति गरिसकेपछि मैले जति पनि 1500 जति पनि डकुमेन्ट छ आफै पेज नम्बर लाउँदै जान्छ यसले। फेरि इन्सर्टमै जाउँ, पेज नम्बर मार्जिनमा हेर्नु है त, एउटा मार्जिन मैले यहाँनिर लाएँ भने हेर्नुहोस् त, अब चाहिँ पेज मार्जिनमा हेर्नुहोस् त, पेज नम्बर 3 भनेर यसरी पनि पेज नम्बर राख्न सक्नुहुन्छ। जुन फर्मेट हामी चेन्ज गर्छौँ, हामीलाई आवश्यक पर्छ, मनपर्छ, पेज नम्बर लगाउन सकिन्छ। अझै यहीँबाट यसरी यहाँ क्लिक गरेर सिलेक्ट गरेर पेज नम्बरमा यतापट्टिबाट जानुभयो भने पनि हुन्छ, तर अब कन्फ्युज हुनसक्छ भनेर म चाहिँ यताबाट इन्सर्टबाटै जाँदैछु। इन्सर्टबाटै पेज नम्बर र फर्मेट पेज नम्बर हेरौँ है त एकपल्ट। फर्मेट पेज नम्बरमा म चाहिँ एबिसी लगाइ हेर्छु है त एकपल्ट। हेर्नुहोस् त, एबिसी लगाएँ, ल ओके गरेँ। अब एबिसी पनि कतिबाट स्टार्ट गर्ने भनेर अझै अप्सन छ यहाँ हेर्नुहोस् है। मैले चाहिँ कन्टिन्यू फ्रम प्रिभियस सेक्सन भन्नेमै मैले ओके गरेँ भने कन्टिन्यू आउँछ, एबिसी हुन्छ। ल हेर्नुहोस् त, अहिले स्मल लेटरको ए बी सी गर्दै नम्बर लाउन सकिने रहेछ। अब हजुरहरूलाई लाग्छ होला फेरि नेपालीबाट पेज नम्बर लाउन भन्ने पनि आउँछ होला नि, होइन सर? नेपालीबाट पेज नम्बर लाउने भन्ने क्वेसन पनि आइसकेको छ होला मनमा। दुर्गा सर, मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुनिँदैछ म्याम।
ल अब हजुर हजुर, अमिता निरोला म्याम के भन्दै हुनुहुन्छ?
सुनिँदैछ म्याम भनेको नि, आवाज आइरहेछ भनेको।
ल ल, अब यहाँ इङ्ग्लिसमा लाग्यो भने नेपालीमा लाउन चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन हजुरहरूले। पेज नम्बरलाई यसरी सेलेक्ट गरिदिनु होला र हामीसँग मङ्गोल अथवा पिसिएस फन्ट हुनुपर्छ। हिजो हामीले जसरी त्यो नम्बर इन्ट्री गर्दाखेरि मङ्गल पिसिएसबाट गरेको थियौँ, त्यसै गरी मङ्गोल अथवा पिसिएस हुनुपर्छ। अनि यहाँनिर त्यो फन्ट सिलेक्ट गर्नुपर्छ हामीले। मङ्गोल गर्नुभयो भने नि हुन्छ। मङ्गलबडी गर्दा पनि हुन्छ। इन्सर्टमै जाउँ, पहिले नम्बर हामीले लाउनु पर्ने हुन्छ। इन्सर्टमा जानु होला। इन्सर्टमा गएर इन्सर्ट नम्बरमा जानुहोस्। त्यो नम्बर कता राख्न चाहनुहुन्छ, टप बटम लेफ्ट राइट कता राख्नुहुन्छ, मैले टपमै राखेँ। र नम्बर यहाँ आइसकेपछि यो नम्बरलाई सिलेक्ट गर्नुहोला। नम्बरलाई सिलेक्ट गरिसकेपछि होममा गएर यहाँ पिसिएस नेपाली अथवा मङ्गलबडी जेसुकै लेख्दा हुन्छ, पिसिएस नेपालीमा मैले क्लिक गरेर इन्टर गरेपछि यहाँ 1 आयो। कहिलेकाहीँ चाहिँ फेरि यो हेडरको रूपमा रहन्छ र चेन्ज हुँदैन। 2 3 4 5 नेपालीबाट पनि पेज नम्बर इन्सर्ट गर्न सकिने रहेछ।
के किशोर सरले ह्यान्ड रेज गर्दै हुनुहुन्छ, के छ सर? ल एकजना मेमहरूले स्क्रिन सेयर गरेर अहिलेको सरसर्ती भनी हेर्नुहोस् त कतिको गर्नुहुँदो रहेछ। मैले मेमहरूलाई अनुरोध गरेँ ल्यापटपबाट हुनुहुन्छ भने। मेरो आवाज सुन्दै हुनुहुन्छ होला? हरि सर, आवाज सुन्दै हुनुहुन्छ नि मेरो?
सुन्दैछौँ म्याम।
सुनिएको छ म्याम।
सुनेको छ तर म्यामहरू
के छ मेमहरू ल्यापटपबाट हुनुहुन्छ कि हुनुहुन्न?
सुजाता म्याडम उसबाट छ।
मेरो चाहिँ ल्यापटप छैन म्याडम, म मोबाइलबाट प्रयास गरिराखेको छु।
हजुर, सत्यकला मेमको रहेनछ।
हजुर।
ल सरहरूले नै आइदिँदा भयो। अब मैले अलिकति क्राइटेरिया थोरै साँगुर्याएकी थिएँ मेमहरू मात्रै भनेर। अब सर मेम जो आउनु भए पनि हुन्छ, एकपल्ट सर गरिदिनुहोस् त। सर मिमला मेमले म मोबाइलबाट हो भन्नुभयो, मोबाइलबाट।
दुर्गा सर हुनुहुन्न हो?
सरले गर्दै हुन्छ स्क्रिन सेयर। धेरैजना सरहरू ल्यापटपबाट हुनुहुन्न क्या र?
म पनि छु म्याडम ल्यापटपबाटै।
ल दुर्गा सर त हिजोदेखि नै गर्दै हुनुहुन्छ। अरू को पनि भन्नुभयो सर ल्यापटपबाट?
म म्याडम ललित कुमार राई।
सर हुनुहुन्छ आजको अध्यक्ष हुनुहुन्छ।
ए सरले पनि स्क्रिन सेयर गर्नुभयो हुन्थ्यो।
ठिक छ म्याडम।
मैले सरलाई म स्टप गरेँ नि त, सरले गर्नु। ललित सर, लो हजुरले गर्नु है, मैले स्टप गरेँ।
अशोक सरले चाहिँ मोबाइलबाट जोडिएर ल्यापटपमा प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ।
हजुर हो म्याडम।
ल
कि म
सर हजुरले सेयर गर्नु त।
ललित सरले गर्नुभयो।
गर्छु है त सर।
अनि मैले कति स्पिड जानुपर्ने रहेछ, कति भएछ भनेर अलिकति मलाई पनि फिडब्याक सजिलो हुन्छ भनेर मैले अनुरोध गरेको है हजुरहरूलाई।
सरले गर्नुभयो हो?
हजुर, तर मैले मोबाइलबाट ब्याक क्यामेराबाट गर्दैछु सर।
हो त सर। ए हस्।
ल्यापटपबाटै। ल पहिलो पेजमा खाली
ल्यापटपबाट जोडिनु भएको
बारेमा। ल हुन्छ सर, हजुरलाई धन्यवाद। एसटिएफटी निलाराम श्रेष्ठ सरले राख्नुभएको छ क्वेसन। हजुरको क्वेसन मैले पढिसकेँ।
यसलाई मैले पहिले अङ्ग्रेजीमा गर्न थालेँ नि म्याडम।
हस् हस् सर। सरले त ल्यापटपबाटै किन जोडिनु भएन सर?
म मोबाइलबाट जोडिराखेको थिएँ, अनि स्कुलबाट आउँदा आउँदै अनि फेरि ल्यापटप मोबाइलबाटै अनि त्यसमा कन्टिन्यू भइरहेको छु, अनि ल्यापटपमा चाहिँ फेरि गरिरहेको छु, प्रयास गरिरहेको छु।
त्यसो गर्दा हजुरलाई त गाह्रो भयो नि त, हात गलिरहेछ।
गलेको छैन।
ल ठिक छ, हजुरलाई अब हामी दुःख दिँदैनौँ सर, सरले गर्नुहुने रहेछ अलिअलि।
हजुर।
ल पोजिसन पनि देखाउनु भयो सरहरूले, देख्दै सरको स्क्रिन सेयर भएको अशोक सरको।
घरिघरि स्क्रिन सेयरै चाहिँ गर्न पाए राम्रो।
त्यसरी अलिक नदेखिने रहेछ म्याडम।
यो
अलिक क्लियर देखिएन।
ए हुन्छ सर, अरू सरहरूले चाहिँ सर अरूहरूले अरू सरहरूले नै गर्नु नि त।
अशोक सर त्यसरी अलिक देखिँदैन रहेछ, अरूले देखाउनु न। हजुर,
ल मैले नि गरेँ नि त।
ललित सर देखाउनु न, ललित सर।
हुन्छ हुन्छ, हस् हस्।
हजुर।
ल कृष्ण गिरी सरको पनि जिज्ञासा राम्रो आयो। ल
म
म्याडम।
कम्प्युटरतिर जोडिन्छु नि त है म्याडम।
हस् सर, अहिले दुर्गा सरले कसले गर्दैछ?
हुन्छ।
ललित सर।
ललित सरले। ल ललित सरको हेरौँ न त अहिले।
ललित सरले गर्न खोज्दै हुनुहुन्थ्यो। ललित सर कता हुनुहुन्छ?
हजुर।
म यतै छु सर, गर्दैछु गर्न त।
ललित सरले गर्दै हुनुहुन्छ।
अलिक मोबाइल के अरे ल्यापटप ह्याङ ह्याङ हुन खोज्छ र। पहिले सुरुमा हामी मार्जिनमा गएको थियौँ होइन त म्याडम?
हजुर हजुर।
यो मार्जिन चाहिँ सिधै पनि गर्न सकिँदो रहेछ एउटा, यो जति जति अब यो सेलेक्ट गरेर लाउने होला, यतिलाई लाउँ। एउटा चाहिँ यो जुन छ नर्मल जुन जुन छ त्यो छान्न सकिने रहेछ, नर्मल न्यारो। अर्को चाहिँ तलबाट कस्टमाइज गर्न सकिँदो रहेछ। यो 12 mm हामीले सामान्यतया अघि सेप पेपरहरूलाई सेभ गर्दा 0.5 राख्न सकिन्छ भन्ने कुरा गऱ्यौँ।
0.5 क्वेसनहरू बनाउँदाखेरि सामान्यतया
0.5 यो यसलाई यसरी पनि राख्न सकिन्छ। अर्को चाहिँ सिधै पनि घटाउन सकिन्छ भन्ने कुरा आयो। त एमएममा भएको हुनाले ठ्याक्कै त आएन।
सर पोस्ट कुमार पोस्ट कटवाल सरको पनि मैले मेसेज पढेँ।
यसरी पनि राख्न सकिने भन्ने कुरा आयो। यो अर्को मैले दुई ठाउँ मात्रै गरेँ।
त्यो साह्रै थोरै मार्जिन भयो भने त्यसले मेसेज डिस्प्ले गर्छ सर।
यो -3 भएको चाहिँ
मात्रै भयो नि त, त्यसो भए थोरै भएर अनि मेसेज डिस्प्ले गरेको।
हजुर, ल यसो गरौँ। अर्को चाहिँ यो मार्जिनमै के गर्यौँ भने हामीले यो मार्जिनमा गएर चाहिँ ल्यान्डस्केप अथवा पोर्ट्रेट सेलेक्ट गरेर यो मिरर मार्जिन खै त यहाँनिर चाहिँ के भएछ, ए यहाँ तल चाहिँ रहेछ होइन त म्याडम? सेलेक्टेड टेक्स्ट अथवा होल डकुमेन्ट दुईवटा आयो मेरो।
हजुर।
यो चाहिँ अर्को पनि आउँदो रहेछ यदि तल राखियो भने भन्ने कुरा आउँदो रहेछ होइन त?
हजुर हजुर।
ल्यान्डस्केप अथवा बनाउने भन्ने कुरा आयो। अर्को चाहिँ यसैलाई कोलममा पनि लान सकिँदो रहेछ भन्ने कुरा आयो नि त म्याडम?
हजुर हजुर।
यसैलाई दुई कोलम पनि बनाउन सकिन्छ भन्ने कुराहरू आयो।
त्यो कोलममा गएर सर अझै त्यो कोलममा बिचमा लाइन कसरी राख्ने भनेर सरले क्वेसन पनि राख्नु भएको छ कि, त्यो पनि एकपल्ट गरिदिनु।
अर्को
तल मोर कोलम।
मा जाने।
हजुर, अनि लाइन बिट्विनमा जानुहोस् त सर त्यहाँनिर।
लाइन बिट्विन यो यहाँनिर यो यता देख्दै
हजुर।
लाइनबाट।
हुनुहुन्छ होला सरहरूले, लाइन बिट्विन यो यहाँनिर मेरो कर्सर देख्दै हुनुहुन्छ होला। अब यो ओके गरिसकेपछि लाइन पनि बस्दो रहेछ। यसो पनि भन्नुभयो।
जस्तै दुईटा तिनवटा जतिवटा कोलम छ त्यसमा लाइन हुन्छ।
हजुर हजुर, अहिले हामीले दुईवटा बनायौँ। त्यस पछाडि हामीले पेज नम्बर लाउने कुरामा गएको थियौँ होइन त म्याडम?
हजुर सर।
म यसलाई कन्ट्रोल जेड गरौँ। त्यस पछाडि हामी इन्सर्टमा गयौँ पेज नम्बर राख्नको निम्ति। ल यो यसलाई सेभ, पहिले म यसलाई यो माथि मेरो देखिरहेको छ यसलाई तल झारौँ। ल अब इन्सर्टमा गइसकिसकेपछि यो पेज नम्बर हुँदो रहेछ। यहाँ देख्दै हुनुहुन्छ होला, अहिले यो हरियो बढिरहेछ। यो टपमा बटममा यो थुप्रै गर्न सकिँदो रहेछ। म अहिले टपमा राखेर देखाएँ। यो यसरी राख्न सकिँदो रहेछ। र यसैलाई फेरि नेपालीमा लाउनको निम्ति चाहिँ मङ्गल र पिसिएस भन्नुभयो नि म्याडम?
हजुर हजुर।
मसँग त्यो त छैन होला। प्रीति चाहिँ म प्रीतिमा त हुँदैन क्यारे होइन त म्याडम?
प्रीतिमा चाहिँ हुँदैन सर।
सर त्यो फन्टास्टी हिमाली भन्ने पनि नेपालीमा हुन्छ सर।
फन्टासी हिमाली पनि हुन्छ।
हिमाली छ त, हाई पो आयो।
फन्टास्टिक एफ, हजुर, एफओएन एफओएन।
फन्टास्टिक। मसँग छैन के अरे सर?
छ सर, आइसक्यो सर।
रहेछ रहेछ सर, रहेछ। यसो गर्दाखेरि नेपालीमा आउँछ भनेर भन्नुभयो। हामीले यति नै गऱ्यौँ क्यारे होइन त म्याडम अहिलेसम्म?
हजुर हजुर।
सर्टकटमा भने। मैले बुझेको कुरा यी नै हुन् म्याडम।
यति नै हो सर हामीले गरेको पनि। हजुरलाई धेरै धन्यवाद, स्क्रिन सेयर गर्नुभयो।
स्टप गर्छु है त स्क्रिन सेयर।
ल, अब यहाँ आएका मैले क्वेसन पढिरहेछु, हजुरहरूले जिज्ञासा राख्नुभएको छ। मलाई म त्यहाँ जाउँ कि नजाउँ भन्ने म कन्फ्युजमा थिएँ। अब म त्यहाँ प्रवेश गर्छु। सर म्यामले फरक फरक पेज नम्बर राख्ने कुरा अथवा पहिलो दोस्रो पेजमा राखिनँ अनि म तेस्रो पेजदेखि चाहिँ पेज नम्बर राख्नु पर्यो भने के गर्ने भन्ने क्वेसनहरू पनि यहाँ राख्नुभएको छ। दुई कोलम बिचको मार्जिन अलिक बढी कसरी राख्ने भन्नुभएको छ। ल, म पहिले नम्बर डिफ्रेन्ट पेजमा डिफ्रेन्ट नम्बर कसरी राख्ने भन्ने जिज्ञासातिर पहिले गएँ। यहाँ हामीले नेपालीबाट पेज नम्बर राख्यौँ। अब हजुरहरूको जिज्ञासा पहिलो पेज नम्बरमा पेज नराख्ने भन्नुभएको छ एउटा, अर्को चाहिँ फरक फरक पेजमा फरक फरक पेज नम्बर अथवा कुनै पेजमा एउटा फर्मेटको पेज नम्बर अथवा अर्को पेजदेखि फरक पेज नम्बर कसरी जाने भन्ने कुरा गर्नुभएको छ। कृपया अलिकति हल्लालाई चाहिँ व्यवस्थापन गरिदिनु होला। मैले बटमको लेफ्टमा अहिले राखेँ हेर्नुहोस् है पेज नम्बर। ल, अब त्यसको लागि हामीले
प्रमिला बस्नेतको साउन्ड अफ गर्नुहोस् न।
ल यो अति नै महत्त्वपूर्ण र अलिकति थोरै ध्यान अलिकति बढी दिनुपर्ने भएको हुनाले हजुरहरूको मैले विशेष ध्यान आकर्षण गर्न चाहेँ। त्यसको लागि हामी पेज लेआउटमा गएर पेज ब्रेक भन्ने अप्सन प्रयोग गर्छौँ। हेर्नुहोस् है, पेज लेआउटमा जान्छौँ। मैले अहिले कन्टिन्यू तरिकाले पेज नम्बर लगाइरहेको छु, जसको कारणले गर्दाखेरि मैले फर्स्ट पेजमा लगाएको पेज नम्बर सबै पेजमा 1 2 3 कन्टिन्यू सिस्टमले आइरहेको छ। हेर्नुहोस् त है, मैले अलिकति पेज नम्बर बनाएँ यसलाई। ल, 4वटासम्म पेज नम्बर राखेँ मैले। ल, अहिले मसित 7 पेज छ है, हेर्नुहोस्। अब यो 7 पेजमा पहिलो प्रश्न के राख्नु भएको थियो भने पहिलो नम्बरमा पेज नराख्ने अरूमा पेज राख्ने भन्नु, त्यसको लागि केही गर्नै पर्दैन। पेज नम्बर हाइलाइट भएकै बेलामा यसरी क्लिक गर्नुभयो भने यो पेज नम्बरमा तल फुटरमा अथवा हेडरमा क्लिक गर्नुभयो भने डिजाइन भन्ने ट्याब हाइलाइट हुन्छ। त्यहाँनिर गएर डिफ्रेन्ट पेजमा चेक लगाइदिनु भयो भने फर्स्ट पेज पेज नम्बर आउँदैन तर काउन्ट चाहिँ हुन्छ। सेकेन्ड पेजदेखि कन्टिन्यू पेज नम्बर आउँछ। हेर्नुहोस् है, यही हो मेरो फर्स्ट पेज। फर्स्ट पेजमा मैले बटममा पेज नम्बर लगाएको थिएँ, पेज नम्बर छैन। अब सेकेन्डदेखि फर्स्ट पेज काउन्ट चाहिँ भयो तर पेज नम्बर देखिएन, सेकेन्डदेखि पेज नम्बर देखियो। हेर्नुहोस् है, यो चाहिँ कहिलेकाहीँ हामीले थेसिस लेख्दाखेरि पहिलोको पेजमा पेज नम्बर नलेख्ने अथवा बुकहरूमा पनि पहिलो पेज नम्बर हुँदैन, त्यहाँदेखि पेज नम्बर हुन्छ नि, हो योबाट गर्न सकिने रहेछ। हेर्नुहोस् है, अब होइन त्यसो होइन, जस्तै थेसिस लेख्दैछु, थेसिस लेख्दाखेरि मेरो 1मा एक्नोलेजमेन्ट, 2मा टेबल अफ कन्टेन्ट, 3मा रिफरेन्स के के लेख्छौँ र अनि 4 पेज नम्बरमा मेरो कन्टेन्ट सुरु हुन्छ भनेदेखि पर्मिला म्याम हजुरले अलिकति साउन्ड व्यवस्थापन गरिदिनु पर्यो भने 1 2 3 4 5 सम्म म रोमन नम्बर राख्छु। सर पर्मिलालाई म्युट गरिदिनुहोस् न, पर्मिला म्यामलाई।
अनम्युट भइरहेको छ उहाँको। र 3 देखि चाहिँ म 1।
म्याडम साउन्ड
प्रमिला म्यामको म्युट भएन अझ। ल अब गर्नुहुन्न म्युट, उहाँले अनम्युट गर्न सक्नुहुन्न। ल त्यही प्रोसेसमा म गइरहेको छु है। हेर्नुहोस् अहिले मैले के गरेँ भन्दा 1 2 3 4 कन्टिन्यू छ, यो कन्टिन्यूलाई म डिसकन्टिन्यू गरिदिन्छु। भनेको यो पेजको यी पेजहरूको सम्बन्धलाई मैले छुट्याइदिन्छु। एउटा पेजको सम्बन्धसँग अर्को पेजको सम्बन्धलाई ब्रेक गरिदिन्छु। ब्रेक गरिसकेपछि ब्रेक गरेको ठाउँबाट म अर्को पेज राख्न सक्छु माथि, त ब्रेक गरेको ठाउँबाट उँधोबाट अर्को पेज नम्बरको फर्मेट राख्न सक्छु। मैले हजुरलाई क्लियर गर्न सकेँ कि सकिनँ बोलेर। अब म यहाँ हेर्नुहोस् है, मेरो माउस कहाँ छ भन्दा 3 नम्बर पेजदेखि म अर्को तल अर्को पेज फर्मेटमा राख्न चाहन्छु भने यहाँनिर गएर क्लिक गर्नुहोला र पेज लेआउटमा जानुहोला। माउसको मेरो कर्सर अहिले कहाँ छ भन्दा 3 नम्बर पेजको लास्टमा छ, हेर्नुहोस् है यहाँ छ। अब म लेआउटमा गएँ, लेआउटमा गएर पेज ब्रेक हेर्नुहोस् है, layout page break, page break गरेर अब म कहीँ यता माथि नहेरिकन नेक्स्ट पेज जान्छु। अहिले मेरो उद्देश्य के छ भन्दा पेजको सम्बन्ध ब्रेक गर्ने र फरक फर्मेटको पेज नम्बर राख्ने। त्यसको लागि नेक्स्ट पेजमा गएर क्लिक गरेँ। अब हेर्नुहोस् है माउस तल सर्यो। अब मेरो यो पेज नम्बर ब्रेक भयो कि भएन भनेर हेर्नका लागि हिजो हामीले एउटा अप्सन हाइड एन्ड सो प्रयोग गरेका थियौँ, त्यो हाइड एन्ड सो प्रयोग गर्नु होला। यहाँ हेर्नुहोस् है, यहाँ क्लिक गरेपछि यहाँ हेर्नुहोस् सेक्सन ब्रेक भनेर आयो, यो देख्दै हुनुहुन्छ। यहाँदेखि यहाँसम्मको पेज ब्रेक भएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यसलाई मैले फेरि क्लिक गरेर हटाएँ। अब यहाँनिरको पेजदेखि हेर्नुहोस् है, 3 नम्बरको पेजदेखि म यो 4 नम्बरको पेज, ए ल यहाँ 4 नम्बर पेज आएन, किन आएन थाहा पाउनुभयो हजुरहरूले? 4 नम्बर पेज आएन, 5 नम्बर आएछ, किन होला भन्नुहोस् त? किन होला? ल किनभने अघि हामीले डिफरेन्ट फर्स्ट पेज गरेका थियौँ। हेर्नुहोस् है, डिफरेन्ट फर्स्ट पेज गरेपछि त्यो 3 र 4 को सम्बन्ध ब्रेक भएपछि अर्को पेज चाहिँ फर्स्ट पेज हुन गएर 4 नम्बरमा पेज नम्बर आएन। त अहिले हेर्नुहोस् त, अहिले पेज नम्बर 4 आयो, त्यो हटाइसकेपछि 4 5। ल अघि हामीले सेक्सन ब्रेक यहीँदेखि गरेका थियौँ, एकपल्ट हेरौँ है यहाँ हो कि होइन भनेर। ल सेक्सन ब्रेक 3 पेजदेखि गरेको रहेछ हामीले। म चौथो पेजमा गएर हेर्नुहोस् है, यहाँनिर गएर माउसलाई क्लिक गर्नुहोला। 4 पेजदेखि म अर्को फरक पेज चाहिँ पेज नम्बर लगाउन गइरहेको छु। हरि सर मेरो आवाज सुनिँदैछ?
आउँदैछ म्याडम, आउँदैछ।
ल अब यो पेजलाई डबल क्लिक गरिदिनुहोस्, सिलेक्ट भयो। सिलेक्ट भएपछि हेर्नुहोस् है, सेम एज प्रिभियस भन्ने अप्सन आयो। यहाँनिर सेम एज प्रिभियस भन्ने अप्सन आयो। यो सेम एज प्रिभियस भनेको चाहिँ अगाडिकोसँग सेम छ है भनेर आएको छ। यसलाई चाहिँ यहाँ हेर्नुहोस् त, लिङ्क यहाँ क्लिक गरिसकेपछि लिङ्क टु प्रिभियसमा क्लिक गर्नु भनेको यसको लिङ्क प्रिभियसको लिङ्कसँग चाहिँ टुटाइदिने भन्ने यसले बुझ्छ है। यहाँ क्लिक गरेपछि लिङ्क टु प्रिभियसलाई क्लिक गर्नुहोला र अब यो सेम एज प्रिभियस भन्ने अप्सन यहाँबाट हट्यो। अब म यहाँ हेर्नुहोस् है, तपाईँले इन्सर्टमा गएर गर्दाखेरि पनि हुन्छ। हामीले यहाँनिर माउस यो हाइलाइट भएको बेलामा यतापट्टि पेज नम्बर भन्ने अप्सन यहाँ देखिरहेको छ, हामीलाई पेज नम्बरै चाहिएको। यहाँनिर जानुहोस् र अब पेज नम्बर फर्मेट गर्नुहोस्। 1 2 3 4 नै छ। अब म कुन खालको फर्मेट लगाउँछु भनेर यहाँ माथि चेन्ज गर्नुहोला र मैले एबिसी लगाएँ। अब त्यो चाहिँ कतिबाट सुरु होस्? एबाट सुरु होस्। स्टार्ट फ्रम स्टार्टेड कतिबाट? एबाट भने 1 2 3 सम्म भयो, काउन्ट भयो। फेरि 4 देखि एबाट काउन्ट होस् भने है मैले हजुरहरूले जतिबाट पनि गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ सिडिईबाट गर्न पनि सक्नुहुन्छ, जतिबाट गर्न पनि सक्नुहुन्छ। मैले ओके गरेँ। ल हेर्नुहोस् है, अब क्लोज गरेर हेरौँ कस्तो भयो। ए 1, अब हेर्नुहोस् त, 2 3 4 देखि ए आयो, बी आयो, सी आयो र डी आयो। अब यो नम्बर हटाउन, माथिको चाहिँ नम्बर हटाउन चाहन्छु भन्ने पनि थियो जिज्ञासा। त्यो नम्बर हटाउने हो भने यहीँ गएर डिलिट गरिदिनुहोस्, माथिको नम्बर सबै हट्छ, तलतिर चाहिँ बस्छ। ए बी सी डी भएर यसरी नम्बर बस्यो। निर्वाचन पौडेल नाम देखे जस्तो लाग्यो, उहाँले ह्यान्ड रेज गर्नुभएको छ, के थियो सर उहाँको जिज्ञासा? हेरौँ त एकपल्ट। यसलाई फेरि एकपल्ट दोहोऱ्याउनु पर्छ कि के भन्नुहुन्छ हजुरहरूले? मेसेज के आइरहेछ?
निर्वाचन सर अनम्युट गरेर बोल्नु त हजुर।
ए हजुर सर नमस्कार। सुन्नु न म्याडम, यो विन्डोज 7 यहाँ हुँदैन, यो वर्ड 7मा
हुन्छ सर।
मेरो मिलेन होइन यसमा। अनि त्यो सेक्सन ब्रेक गरे पछाडि ब्रेकमै आएन क्या। म एकचोटि स्क्रिन सेयर गरौँ है।
हवस् सर, मैले स्क्रिन सेयरलाई स्टप गरेँ है त। 1 सेकेन्ड भन्नुभएको छ भेदाना सरले, मलाई नि यो दोहोऱ्याउनु पर्छ होला जस्तो चाहिँ लागेको थियो।
को सर?
निर्वाचन सरले गर्नुहुन्छ अनि हजुरहरूलाई क्लियर भएन भने फेरि म दोहोऱ्याउँछु है त।
हजुर,
सरलाई स्क्रिन सेयरको अप्सन छ सर?
अप्सन आएन म्याडम।
म यहाँबाट हेर्छु है त, मैले पनि दिन मिल्छ।
निर्वाचन सर होइन,
हजुर सर, आयो।
सेयर गर्नु त
सेयर भएछ,
गर्नुहोस् त सर, अहिले भयो।
सेयर भएछ म्याम।
यो सेम एज प्रिभियस भन्ने छ नि सर, हजुरले यो सेम एज प्रिभियसमा क्लिक गर्दा माथि लिङ्क टु प्रिभियस भन्ने हो, त्यहाँ क्लिक गर्नुहोस् त।
हुँदैछ।
लिङ्क टु प्रिभियस भन्ने अप्सन पाउनु, ल त्यहाँ क्लिक गर्दाखेरि भयो होला सायद 7। यहाँ मेसेज डिस्प्ले भएन सर। हजुरले के गर्न खोज्नुभएको? यहाँनिर 1 नेपालीमा राख्नुभएको रहेछ होइन?
मैले नेपालीमा राखेँ म्याडम। अब यो 5बाट तल ब्रेक गरेको, अब यसभन्दा तल अर्को राख्न खोजेको म्याडम।
हो, त्यहाँ क्लिक गर्नुहोस्। 5 कहाँ ब्रेक गर्नुभएको छ हजुरले? ब्रेक गरेको ठाउँ थाहा पाउनु पर्यो। यता यता हाइड एन्ड सो हो, 5 देखि रहेछ हजुरले ब्रेक गर्नुभएको।
हजुर यहीँबाट हो।
अब त्यो हटाउनु त hide and show हटाउनुहोस् त।
difference first page गर्नु भएको छैन क्या हो?
डिफरेन्स फर्स्ट पेज गर्नु पर्दैन सर। अब यसो गर्नु सर, नम्बरमा जानुहोस् त, पेज नम्बरमा।
भन्नु म्याम। इन्सर्टबाट
हजुर, पेज नम्बर।
Page number,
अब फर्मेट पेजमा जानुहोस्।
Format page.
Format page चाहिँ के राख्न चाहनुहुन्छ हजुरले? एबिसी राखिदिनुहोस् त। माथि माथि नम्बर माथि 1 2 लेखेको ठाउँमा
ए हजुर,
हो, त्यहाँनिर चिनिन्छ भनेर त्यसो गरेको मैले चाहिँ। अब 1 2 चाहिँ हजुरले 1 एबाटै सुरु गर्नुहुन्छ अथवा त्यो 4 नम्बर आइरहेछ, 5 नम्बर भनेको एबिसिडिई एफबाट सुरु गर्नुहुन्छ कि एबाट सुरु गर्नुहुन्छ? एफबाट सुरु गर्नुहुन्छ नि कन्टिन्यू फ्रम प्रिभियस सेक्सन गर्नुहोस्। स्टार्ट फ्रम एबाटै गर्नुहुन्छ नि स्टार्ट फ्रममा क्लिक गर्नु होला।
अब यहाँबाट ओके गरिदिएपछि एबाटै सुरु हुन्छ।
तर सरको सेम एज प्रिभियस भन्ने अप्सन यहाँ देखिरहेको छ, नहुन सक्छ है, हेरौँ मैले।
भएन कि जस्तो लाग्यो।
एक न भयो, ठिक ठिक छ।
पख्नु है, पख्नु है म्याम, यहाँ फन्टास्टिक हिमालीमा छ एकचोटि। भएन म्याडम, ईबाट आयो।
अनि यीबाटै गर्नु पनि त कन्टिन्यू प्रिभियस गरेपछि यीबाटै आउँछ नि त सर।
ए अनि कि म्याडम यस्तो।
सरले अनि स्टार्ट फ्रम ए गर्नुभएको भए चाहिँ एबाट आउँथ्यो होइन सर?
ए हजुर हजुर।
अघि अनि कन्टिन्युस प्रिभियसमा क्लिक गरेपछि अनि 4देखि 5 त त्यही हो नि त, एबिसिडिई 5 भनेको त यीबाटै सुरु हुने हो नि त।
अनि कि म्याम यो हामीले जस्तै टेबल अफ कन्टेन्ट राख्दाखेरि यसले असर गर्छ गर्दैन?
गर्दैन सर यो पेज नम्बर लगाउनलाई।
पेज नम्बर सिरियसै आउँछ? ए
अँ पेज नम्बर हजुरले जसरी लाउनु भएको छ त्यसरी नै हुन्छ, त्यही अनुसार टेबल अफ कन्टेन्ट पनि अपडेट गर्दाखेरि भइहाल्छ।
मैले भन्न खोजेको जस्तै यहाँ माथि खाली राखे, जस्तै यो फर्स्ट पेज कभर पेज भयो, सेकेन्ड पेजमा अब टेबल अफ कन्टेन्ट राखेर अब एक दुई पेज गरेर यहाँबाट 1 नम्बरबाट गरियो भने टेबल अफ कन्टेन्टमा 1 नम्बर यहीँबाट आउँछ कि कहाँबाट आउँछ?
यो पेज ब्रेक गरेको बेला टेबल अफ कन्टेन्ट भन्नुभएको सरले अब
जस्तै हामीले एक्सन रिसर्च लेखिन्छ नि म्याम।
हजुर।
एक्सन रिसर्च लेख्दाखेरि फर्स्ट पेज चाहिँ कभर पेज भयो, सेकेन्ड पेजमा अब कन्टेन्ट्स राखिएर अनि थर्ड पेजबाट गर्दाखेरि हाम्रो एक्सन रिसर्चको पेज त थर्ड पेज भनेको 1मा आउने भयो पेज नम्बर।
एकछिन सर, यसलाई क्लोज गरेर यो ब्याकग्राउन्डमा कर्सर राख्नुहोस् त, हो त्यहाँनिर तल, हो त्यहाँ क्लिक गर्नुहोस् त।
म्याम यो उ छ
बिचमा ब्याकग्राउन्डमा क्लिक गर्नु त सर।
हजुर।
ल सरले अघि यो हो त हो, त्यहाँनिर क्लिक गर्नुहोस् त। 5 नम्बर भनेपछि हजुरको 1देखि यो आउँछ सर। मैले ठ्याक्कै यो चाहिँ गरेको छुइनँ, तर जहाँसम्म लाग्छ आउँछ। हेर्नुहोस् है त, 5देखि 15सम्म छ नि, 4देखि 15सम्म।
हजुर हजुर।
भनेको त 4देखि 15सम्म भनेको हामीसँग भएको टोटल सङ्ख्या यहाँ पेज नम्बर यसले देखाइसके।
पेज नम्बर 15 छ म्याम।
आउँछ सर।
हुन्छ, यसलाई भोलि म ट्राई गर्छु नि, भएन भने हजुर।
हुन्छ सर, ट्राई गर्नु न एकपल्ट के हुँदो रहेछ।
म्याडम।
हजुर।
ओ सुरुमा 5-6 पेज जति क ख अरे, त्यसपछि 1 2 कि कसरी सुरु हुने पनि हुन्छ हुँदैन भनेर क्वेसन राख्दै हुनुहुन्छ।
क ख भनेको चाहिँ क ख चाहिँ के हुन्छ सर, त्यो चाहिँ अब नहुन पनि सक्छ क ख चाहिँ।
त्यहाँ
क ख त ट्राई गर्छौँ।
लक्ष्मी आचार्य
I 2 त हुने भयो।
क ख चाहिँ 1 2 चाहिँ हुन्छ होइन सर, क ख चाहिँ यसले दिँदैन होला सर। क भनेको त हामीले यस थिच्नुपर्छ, यो किबोर्डले यस भनेको त यसले काउन्ट गर्छ। जसरी नम्बर आउने भनेको चाहिँ हजुरले जस्तै 1 थिचेको बेला 1 नै जब उसले यो किबोर्डमा भएको 1 थिच्दाखेरि नेपाली फन्टले जुन फन्टले 1 भनेर जान्दछ त्यतिखेर मात्रै यसले बुझ्छ सर। त्यसो हुँदा 1 भनेको त यसले ग्या भनेर बुझ्छ अनि क खबाट चाहिँ राख्न गाह्रो हुन्छ। त्यसको लागि चाहिँ लेख्दै जानु हेडर फुटर राखेर
सुरुमा रोमन नम्बर राख्ने, त्यसपछि अरू त्यो नम्बर राख्नुपर्ने रहेछ।
हुन्छ सर, त्यसो गर्नु।
त्यसो गर्दा
क ख लेख्ने हो भने पेजमा हामीले क ख लेख्दै लेख्दै जानुपर्छ आफैले। यो पेज ब्रेक र यो डिफ्रेन्ट पेज नम्बरमा कसैलाई कन्फ्युज छ? लास्टमा नि पेज नराख्ने भन्नुहुन्छ। लास्टमा पेज नराख्ने तरिका ब्रेक गर्नुहोस् अनि ब्रेक गरेर लास्टको पेज नम्बर डिलिट गरिदिनु भयो भने लास्टमा पनि पेज नम्बर आउँदैन। कृष्णगिरी सरले भन्नुभएको रहेछ।
यो चाहिँ निकै समस्या
ल्यापटपबाट हुनुहुन्छ सर? कृष्ण सर हजुर ल्यापटपबाट हुनुहुन्छ?
ल्यापटपबाटै हुनुहुँदो रहेछ।
कृष्ण सरले एकपल्ट स्क्रिन सेयर गरिदिनु मैले अनुरोध गरेँ सर।
स्क्रिन सेयर गर्नु त कृष्ण सर।
लास्टमा म्युट छु, म्युट हुनुहुन्छ कृष्ण सरलाई अनम्युट गरिदिनुहोस् त सर।
अनम्युट गरेर बोल्नु न कृष्ण सर।
हजुर म्याम।
के थियो हजुरको जिज्ञासा? यस्तो स्क्रिन सेयर गर्नुहोस् त सर।
गर्दैछु म्याम।
ल
आएको छ म्याम?
हुँदैछ सर, वर्ड खोलिँदैछ।
हजुर। जस्तै हामीले प्रोजेक्ट वर्कहरू गर्छौँ नि म्याम।
अलिक धेरै पेज कन्टेन्ट ल्याउनु न सर, अलिक धेरै टेक्स्ट पेज नम्बर लाउनुमा।
हजुर म्याम।
कन्ट्रोल सी गर्नुहोस्, एकै पेज त भयो।
9 पेज भयो।
ल अहिले भयो, 9 पेज भयो।
के भन्न खोज्नुभएको?
मैले चाहिँ के भन्न खोजेको भने म्याम, जस्तै हामीले प्रोजेक्ट वर्कहरू गर्दाखेरि सुरुको पेजमा विषय सूचीहरू, टेबलहरू के के हुन्छ, अनि लास्टको पेजमा रेफरेन्स हुन्छ। त्यो दुइटै पेजमा पेज नम्बर राख्न मिल्दैन। अनि त्यो लास्टको र सुरुकोमा पेज नम्बर नराखिकन बिचको कन्टेन्टमा मात्रै कसरी पेज नम्बर राख्ने भन्न खोजेको म्याम।
ए, सुरुकोमा यहाँ तल पेज नम्बर पहिले इन्सर्ट गर्नुहोस् त सर।
अलिक स्लो भइरहेको छ नि।
माउस अलिक स्लो रहेछ हजुरको।
स्लो भइरहेछ।
म गरौँ त कृष्ण सर, हजुरलाई ह्याङ भयो?
हुन्छ म्याम, हुन्छ हुन्छ।
निकै बेर लाग्ला जस्तो भयो।
म स्टप गर्छु त म्याम।
हवस्, हजुरले सोध्नु होला न, म गर्दै जाँदाखेरि मैले हजुरको क्वेसन बुझेँ।
हुन्छ म्याम।
हजुरको जिज्ञासा के भने फर्स्ट पेजमा टेबल अफ कन्टेन्ट हुन्छ, लास्ट पेजमा प्रिफरेन्सहरू अथवा रिफरेन्सहरू के के राखिन्छ, त्यो दुईटामा चाहिँ नराख्ने भन्न खोज्नु भएको होइन सर?
हजुर।
ल, त्यसको पनि हेरौँ न त हामी। ल, मसित 4 पेज रहेछ, म फर्स्ट पेज नराख्नको लागि हजुरले डिफ्रेन्ट गर्नुभयो भने फर्स्ट पेज राखेन, यो समस्या समाधान भइहाल्यो। हेर्नुहोस् है।
यो फेरि 7मा छैन म्याम, यो अप्सन छैन।
छ सर।
विन्डोज के अरे अफिस 7 पनि छ म्याम?
छ छ छ, एकदमै छ। यसरी माथि क्लिक, त्यहाँ काहीँ अप्सन डाइरेक्ट नदेखेको होला अथवा यहाँ काहीँ क्लिक गरेर हेर्नु होला सर, पक्कै छ त्यहाँ।
डिजाइन ट्याब नै आउँदैन म्याम।
यहाँ माथि हेरेर फुडरमा क्लिक गर्नुहोस् न, अनि आउँछ, नभएदेखि त्यसै आउँदैन।
हुन्छ।
छ, यो सबै अफिसमा छ। ल, फर्स्ट पेज समस्या समाधान भयो होइन सर? अब हजुरलाई लास्ट पेज चाहिएको हो नि। लास्ट पेज भनेको अहिले 4 पेजमा छ। हजुरले यो 3 पेज र 4 पेजको सम्बन्ध विच्छेद गरिदिनु पर्यो। यिनीहरूलाई चाहिँ एउटा कन्टिन्यू फर्ममा छन्। त्यसको लागि हजुरले 4 पेजमा नचाहिने भएको कारणले गर्दाखेरि यहाँनिर माउस राखेर अब हामी ब्रेक गरिदिन्छौँ। हेर्नुहोस् है, ब्रेकमा गएर अनि नेक्स्ट पेजमा जानु होला। अब यसको र यसको सम्बन्ध अहिले विच्छेद भइरहेछ, हेर्नुहोस् है।
फेरि एकचोटि म्याम।
यहाँ हेर्नुहोस् त सर, लास्ट पेजमा त ब्रेक गर्दै भइहाल्यो। सरले जहाँबाट पेज नम्बर नराख्ने हो नि सर, हजुरले त्यहीँनिर माउसलाई राखिदिनु होला। यहाँ मेरो ब्रेक भएको छ कि छैन एकपल्ट हेरौँ। ल हेर्नुहोस् त, यहाँबाट ब्रेक भयो, हेर्नुहोस् त, ब्रेक गर्नु नआउने रहेछ। हेर्नु न, जहाँबाट हजुर अन्तिम पेजमा जानु होला सर। अन्तिम पेज भनेको मेरो अहिले 4 पेज भएकोले गर्दाखेरि लास्ट पेज, सेकेन्ड लास्ट भनेको 3 पेज भयो। हेर्नुहोस् त, 3 पेज भयो। अब हेर्नुहोस् त, यहाँ 4 पेज छ, पेज नम्बर 4 छ। 4 भएको भनेको चाहिँ मासतिरको पेजसँग कन्टिन्युस भएर हो। तर यसको र यसको अहिले सम्बन्ध, यी दुईजनाको कनेक्सन, सरी दुईटाको कनेक्सन चाहिँ हामीले टुटाइदिने हो भने पेज ब्रेक गर्छौँ। माउसलाई यहाँ लानु होला अनि लेआउट ट्याबमा जानु होला सर, लेआउट ट्याब सर।
हजुर हजुर, सुनिरहेको छु म्याम।
लेआउट ट्याबमा जानु होला अनि ब्रेक्स भन्ने अप्सन छ, त्यो अप्सनलाई क्लिक गर्नु होला अनि नेक्स्ट पेजमा जानुहोस् त। यो दुईटाको लिङ्क टुटो, अहिले लिङ्क टुटिसकेपछि ल हेर्नुहोस्, अहिले 4 पेजमा आएन। यति मात्रै होइन, हेर्नु सर, हामीले यहाँ यसरी ब्रेक गर्न जानेपछि धेरै कुरा गर्न सकिन्छ। अहिले यो 3 र 4 को लिङ्क्स टुटिरहेछ नि, अब यसलाई मात्रै हामीले अरू धेरै डिजाइन गर्न सकिन्छ कि सर। जस्तै बोर्डरहरू राख्नु पर्यो भनेदेखि हेर्नुहोस् है, डिजाइनमा गएर मैले यहाँनिर यतापट्टि बोर्डर भन्ने अप्सन छ, बोर्डरमा गएर हेर्नुहोस् है, बोर्डर भन्ने अप्सन छ। मैले बोर्डर बक्समा क्लिक गरेँ र बोर्डर चाहिँ मैले कुन बोर्डर लाउँछु पख्नुहोस् है। ल, यो बोर्डर लगाएँ अनि this सेक्सनमा क्लिक गरेँ भने, this okay गरेँ भने अब हेर्नुहोस् त, यो ब्रेक गरिसकेपछि यो सेक्सनमा मात्रै बोर्डर राखेको लाग्यो। हेर्नुहोस् त है, यसमा मैले यस्तो बोर्डर राखेँ। अब फेरि मैले 2 र 3 को पनि मैले लिङ्क टुटाइदिन्छु। त्यस लिङ्क टुटाउनलाई हामीले आइसकेको छ। पेज लेआउटमा जान्छौँ, ब्रेकमा जान्छौँ र नेक्स्ट पेज गऱ्यौँ र यसको यसको अहिले लिङ्क टुटो। म यहीँनिर माउस राखेँ, मेरो अहिले 3मा छ माउस, सरी 3 पेजमा छ। 3 पेजमा गएर डिजाइनमा गएर फेरि मैले बोर्डर गरेँ। बोर्डरमा गएर अहिले मैले अर्कै बोर्डर राख्ने भएँ, रेड बोर्डर। ल, अब होल पेज भनेको ठाउँमा अहिलेको जसरी नै म this section भनेर गरेर क्लिक गरेँ भनेदेखि अब हेर्नुहोस् त, पख्नु चाहिँ के भएर लागेन कि क्लिक भएन माउस। फेरि एकपल्ट गएँ है म डिजाइन बोर्डर कलर मैले रेड चेन्ज गरेँ, रेड लगाएँ। होल डकुमेन्टमा होइन, मैले this सेक्सनमा मात्रै गरेँ, ओके गरेँ। भने अब हेर्नुहोस् त, यसमा फरक बोर्डर आयो। यसरी हामीले फरक फरक पेजमा त्यो उसको मात्रै कुरा होइन सर, के अरे यो नम्बरको मात्रै कुरा होइन, अरू अरू पनि फरक फरक एक्टिभिटिजहरू गर्न सक्छौँ। अब यहाँदेखि अर्कै बोर्डर राखिदिनुहोस्। यहाँ हेर्नुहोस् है, अब यो यसमा म अर्कै बोर्डर राख्न चाहेँ भनेदेखि फेरि डिजाइनमा जानुहोस्, बोर्डरमा जानुहोस्। यहाँ यसको र यसको अहिले ब्रेक भइरहेको छ नि। अब हेर्नुहोस् है, ल यसमा this सेक्सनमा जानुहोस्। ल हेर्नुहोस् त, यहाँ र यहाँ सम्बन्ध टुटाएको थियो, यो दुईटाको एउटै लिङ्क थियो, यो दुईटाको एउटा बोर्डर आयो। यसको र यसको टुटेको कारणले यसमा फरक बोर्डर आयो, यसको र यसको फेरि लिङ्क टुटेको कारणले गर्दाखेरि फरक बोर्डर आयो। यसरी बोर्डरहरू पनि हामी फरक फरक स्टाइलमा राख्न सकिन्छ। त्यति मात्रै होइन, हजुरले ल्यान्डस्केप गर्नु पर्यो यसमा भनेदेखि यसको र यसको सम्बन्ध लिङ्क टुटाएर पनि गर्न सक्नुहुन्छ। के छ यसमा हजुरहरूको रेस्पोन्स?
म्याम, यो हामीले फर्स्ट पेजमै अनि ब्रेक गर्दा मिल्दैन र?
मिल्छ, जतिमा पनि मिलिहाल्छ नि सर।
हजुरले फर्स्ट पेजमा ब्रेक नगरिकन गर्नुभयो त्यो भएर।
त्यो चाहिँ डिफ्रेन्ट फर्स्ट पेज डिफ्रेन्ट गर्दाखेरि सकिहाल्छ, त्यही भएर हो, गर्दाखेरि पनि केही फरक पर्दैन। डिफ्रेन्ट फर्स्ट पेज गर्नु भएन भने पनि हुन्छ सर। जुन पेजमा जतिमा पनि गर्न सक्नुहुन्छ हजुरले, पेजमा चाहिँ आउनु पर्यो। के छ सर, म अगाडि जाउँ कि कति छ समय अब हामीसित?
अब अलिकति छ म्याम। यो वाटरमार्कको कुरो के भन्ने हुनुहुन्छ, कसो छ हाम्रो, कता हो वाटरमार्क अब भ्याइन्छ त म्याम?
त्यो वाटर हिक्मत सरले किन ह्यान्ड रेज गर्नुभएको छ उहाँलाई सोधिहेर्नुहोस् त। वाटरमार्क एउटा कन्टेन्ट जाउँ न त, वाटरमार्क चाहिँ थोरै। हिक्मत सर, के थियो हजुरको?
म्याम, मैले त्यो हजुरले त्यो गर्दै जाने क्रममा मैले त्यो देखेँ अनि युज पनि कता कता एक दुई पटक गरेको थिएँ नजानेर होइन। हजुरलाई त्यही भएर त्यही अलिकति केही कुरा भनिदिनु हुन्थ्यो कि युज गर्न सजिलो हुन्थ्यो भनेर वाटरमार्ककै बारेमा।
ए हस् सर, म वाटरमार्क्स चाहिँ अब जान्छु नि त सर। हामी थोरै समय बचेको छ।
हजुर म्याम।
ल हस्, म वाटरमार्क्स नै प्रयोग गरेँ नि त। सरी, म वाटरमार्क्स सजिलो छ, मैले एकपल्ट हजुरहरूलाई भने भनेदेखि त्यो गाह्रो छैन, रमाइलो पनि छ। मैले वाटरमार्क्सलाई थोरै सरसर्ती भन्छु। वाटरमार्क्स अघि सरले देखिसक्नुभयो, हेर्नुहोस् है कहाँ छ भनेर खोज्दा फरक फरक हुनसक्छ।
होम ट्याबभित्र के के छ भनेर यो सबै एक्टिभिटी हजुरले गर्नुहुन्छ। इन्सर्ट ट्याबभित्र अहिले हामीले नसिकेकाहरू पनि हजुरले चार्टहरू ल्याउन सकिन्छ भनेर गर्न सक्नुहुन्छ। स्क्रिनसट भन्ने चाहिँ 19 16देखि उँभो छ। यो स्क्रिनसट अप्सन नयाँ के अरे पुरानो भर्सनमा छैन। अब अहिले हामी डिजाइन ट्याबमा, डिजाइनमा छ मेरोमा, तपाईँहरूकोमा लेआउटमा छ कि क्या हो? सेभेनमा, अफिस सेभेनमा लेआउटमा छ सर, हेर्नुहोस् है केमा छ, लेआउटमा जस्तो लागिरहेछ मलाई। कृष्ण सर, अफिस सेभेनमा केमा छ वाटरमार्क?
हजुर, लेआउटमै छ म्याम, लेआउटमै छ।
ल, लेआउटमा जानु होला है। म चाहिँ यो डिजाइनमा गएँ, लेआउटमा गएपछि यहीँ बिचमा यहीँ कहाँनिर छ?
कि वाटरमार्क भन्ने छ।
ए, यस्तैमा छ होला होइन सर, यस्तैतिर?
पेज लेआउटमा छ म्याम।
पेज लेआउट भन्नेमा जानु होला अनि यहाँनिर कहाँनिर छ है, त्यो ट्याबभित्र जानु होला। मैले डिजाइनको यता लास्टमा छ वाटरमार्क्स भन्ने, यसमा चाहिँ त्यो वाटरमार्क भनेको चाहिँ नेपालीमा पानी छाप भन्दो रहेछ कि सर, त्यो भित्र लेखिन्छ नि।
हजुर।
अक्षर त्यो भित्र डिममा भित्र छाप लाग्छ, बाहिर चाहिँ देखिन्छ हो। त्यो प्रयोग गर्नलाई वाटरमार्क्स प्रयोग गरिन्छ। यो चाहिँ एकदम उपयोगी पनि छ क्या हामीलाई, किन हामी टिचरको लागि नि। जस्तै मेरो नोट चाहिँ त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइट्स चाहिँ सुरक्षित होस्, कसले कपी नगरोस् भन्नको लागि चाहिँ वाटरमार्क लगाएर दिउँ भनेदेखि त्यो चेन्ज गर्न सक्दैन उसले। वाटरमार्क लगाएर पिडिएफ बनाएर दियौँ भने सुरक्षित हुन्छ हाम्रो प्रोपर्टी चाहिँ। अब क्लिक गरेर जानुहोस्, हेर्नुहोस् है, वाटरमार्क्समा जानुहोस्। वाटरमार्क्समा गएपछि हेर्नुहोस् त कन्फिडेन्सियल।
म्याम।
हजुर।
गुगल डक्सबाट वाटरमार्क हटाउनु मिल्दैन?
हजुर?
गुगल डक्सबाट वाटरमार्क हटाउन मिल्दैन र?
गुगल डक्सबाट?
हजुर, जस्तै हामीले पिडिएफको चाहिँ गुगल डक्समा गएर एडिट गर्न मिल्छ नि त।
पिडिएफलाई चाहिँ मिल्दैन सर।
होइन, गुगल डक्सबाट डाउनलोड गरेर चाहिँ एडिट गर्न मिल्छ पिडिएफको चाहिँ?
त्यो पिडिएफलाई एडिट गरौँ भने अथवा डाउनलोड गरौँ भने त सकिएला हो, नभएदेखि सामान्यतया अब
सामान्यतया सकिँदैन।
सामान्यतया सकिँदैन सर। अब हुन त हामीले ढोकामा चाबी लगाएका हुन्छौँ नि, त्यो त साँचोको लागि मात्रै हो। त्यो चाबी त झुटो उसले गर्न आँट्यो भने त फोरेर झ्यालबाट पनि पस्छ नि त। त्यस्तै सजिलै गरी चाहिँ हुँदैन भन्ने हो। अब हेर्नुहोस् है, यो देखाएको भनेको चाहिँ यही कन्टेन्ट टेक्स्टलाई हस् यसरी भर्टिकल्ली अथवा डायगोनल सिधा यस्तो कुन तरिकाले राख्न चाहनुहुन्छ त्यो अप्सन।
म्याम बाहिर भयो क्या?
म्याडम हुनुहुन्छ, देखाउनु त देखाइरहेको छ।
म्याडमको म्युट भइरहेको।
म्यामको नेट गयो क्या?
हुनुहुन्छ।
नेट चाहिँ गइहालेको होइन, नेट फ्लक्चुएसन चाहिँ भएछ।
ए हजुर।
ल म आइहालेँ, म अहिले कनेक्सन अनस्टेबल भनेर थियो यो म्यासेजमा पनि। स्क्रिन सेयर छ सर मेरो?
छ म्याम।
छ म्याम, छ।
हेर्नुहोस् है त, यो भनेको चाहिँ हेर्नुहोस् न, केले के भन्छ भने नि, छ त्यस्तै यति छाप मात्रै देख्यो क्या, यो हाम्रो इच्छा अनुसारको भएन, एउटा टेक्स्टलाई यसरी छापको रूपमा प्रयोग गरियो, त्यति भएकोलाई हेर्नुहोस् है। यो पनि त्यस्तै हो, जस्तो छ त्यस्तै फर्मेटमा आउने हो। Don't copy भन्नेमा गऱ्यौँ भने त्यही हो। तर अब हामी मोर वाटरमार्क्स भनेर गयौँ भने, कस्टम वाटरमार्क्समा गयौँ भने चाहिँ हेर्नुहोस् है, कस्टम वाटरमार्क्स योलाई मैले रिमुभ गरिदिएँ अहिले, हेर्नुहोस् है, रिमुभ गरेँ, रिमुभ पनि गर्न सकिने रहेछ। कस्टम वाटरमार्क्समा गएर चाहिँ अब यहाँ माथि हजुरले ध्यान दिएर हेरिदिनु होला, नो वाटरमार्क भन्ने छ, भनेको वाटरमार्क प्रयोग नगर्ने। वाटरमार्कको रूपमा पिक्चरलाई पनि प्रयोग गर्न सकिने रहेछ। हेर्नुहोस् है, पिक्चरमा क्लिक गरिसकेपछि यहाँ सिलेक्ट पिक्चर भनेर आयो, हेर्नुहोस् है। अब तल हेर्नुहोस् त, टेक्स्ट वाटरमार्क्स भन्ने छ, मैले टेक्स्टमा क्लिक गरेँ। यतिखेर के देख्नुभयो भन्दा पिक्चरमा टेक्स्ट मैले क्लिक गरेको थिएँ, फेरि टेक्स्टमा क्लिक गर्दा पिक्चर हट्यो। भनेपछि कि पिक्चर कि टेक्स्ट दुईटा मध्ये एउटा प्रयोग गर्न सकिने रहेछ, दुईटै चाहिँ हामीले प्रयोग गर्न नसकिने रहेछ। मैले अहिले पिक्चरमा क्लिक गरेँ र कुनै पिक्चर चाहिँ जस्तै मैले विद्यालयको फोटो अथवा केही लेख्नु पर्नेछ, भनेदेखि विद्यालयको अथवा केही छापहरू राख्नुपर्ने छ भनेदेखि चाहिँ र त्यहाँ केही कन्टेन्ट लेख्नुपर्ने छ भने पिक्चर ल्याउन मन लागेको हुन्छ हामीलाई। अब यो अफिस 19 भएको कारणले गर्दाखेरि मैले अनलाइनबाट यहीँबाट सर्च गर्न पनि सक्छु, त अहिले म फाइलबाटै ल्याउँछु। फाइलमा यहाँ डकुमेन्टमा त छ कि छिट्टो गरी भेट्न सकिन्छ कि भनेर। मैले यो एउटा ल्याएँ है त, अहिले जे जे चित्र होस् अहिले छापको रूपमा ल्याएँ मैले। यहाँ अरू मसित त्यस्तो विद्यालयको फोटो यहाँ तत्कालै भेटिहाल्ने ठाउँमा मैले छ जस्तो मलाई लागेन, त्यो पनि हेरौँ है त। ल यसलाई म धेरै समय लाग्दैन, मैले यसलाई ल्याएँ है त अहिले छापको रूपमा, पिक्चरको रूपमा। यो हाम्रै थियो होला जस्तो लाग्यो। अब हेरौँ, एप्लाई गरेँ मैले, हेर्नु त सिलेक्ट गरेँ होइन। अब स्केल छ, स्केलमा अटो गरेको छु, यो घटाउन बढाउन पाउँछ, अटोमै राखिदिएँ मैले। वास आउट छ हेर्नुहोस् है, अहिले वास आउटमा चेक लागिरहेको छ, मैले जस्ताको तस्तै यसलाई एप्लाई गरेर छोडिदिएँ हेर्नुहोस् है। ल हेर्नुहोस् त, ए वास आउटमा चेक लागेको छ, अलिअलि डिम आयो हेर्नुहोस् है त। फेरि मैले यहाँ हेर्नु त पेज ठुलो छ, यो सानो आयो नि अटोमा जाँदाखेरि। ए अब यसलाई हजुरले यहीँ गएर सेटिङ गर्न सक्नुहुन्छ है। फेरि जानुहोस् कस्टम वाटरमार्क र वास आउटलाई चाहिँ यसलाई अनचेक गरिदिनु होला र एप्लाई गर्नुहोला। अब अलिकति लाइट कलरमा अलिकति यो अघि डिम थियो, अहिले चाहिँ हाइलाइट भएर आयो हेर्नुहोस् त। कस्तो खालको हजुरलाई आवश्यकता छ यहाँबाट प्रयोग गर्न सक्नुहुने रहेछ। त्यस्तै गरेर अब यसको साइज अटोमा छ, अझै ठुलो बनाउन पनि सक्नुहुन्छ, 500। मैले बोलेको सुन्दै हुनुहुन्छ सर? 500मा राखेँ मैले, हेर्नुहोस् है त।
सुनिएछ म्याम, सुनिएछ।
500मा राख्दा यत्रो ठुलो आयो हेर्नुहोस्, अलिक ठुलो भयो होइन, हेरेर पनि मिलाउन सक्नुहुन्छ है। माउस ह्याङ भइरहेछ। ल यो पिक्चर ल्याउने तरिका यो अहिले सिलेक्ट भएन छ क्यार। अब टेक्स्टमा जाउँ है त। पिक्चर ल्याउन यहाँ पिक्चर सिलेक्ट गरेर हजुरले यहाँ जानुहोस्, अनि वास आउट गर्ने हो कि नगर्ने हो, अनि यहाँबाट साइजहरू राख्न सक्नुहुने रहेछ, ठुलो सानो कत्रो राख्ने। अब हामी टेक्स्टमा गयौँ। टेक्स्टमा गइसकेपछि टेक्स्ट चाहिँ हेर्नुहोस् है, ल्याङ्ग्वेज इङ्ग्लिस के राख्नुहुन्छ, टेक्स्ट कस्तो खालको लेख्नुहुन्छ, यहाँ अरू पनि धेरै अप्सन छन्। यहाँ हेर्नुहोस् है, यो भएको टेक्स्ट आफै राख्नुहुन्छ कि तपाईँ आफै दिनुहुन्छ। Font Time New Romans, size auto भनेको छ, कलर कुन कलरको हो यसरी हामी सेलेक्ट गर्न सक्छौँ। र त्यो लेखेको डायगोनल हो कि होरिजेन्टल हो कस्तो गर्नुहुन्छ। मैले यहाँ टेक्स्ट चाहिँ आफैले पनि लेख्न सकिन्छ है। टेक्स्ट भनेको आइसिटी खोटाङ लेखेँ मैले, हेर्नुहोस् है, एप्लाई गरेँ। ल अहिले कस्तो आएछ, यसरी आयो होइन। अब यसलाई अलिकति त्यहाँ हेर्नुहोस् है, फेरि अझै त्यहाँबाट गएर कस्टम वाटरमार्कमा गएर अब चाहिँ म डायगोनल गर्न चाहेँ, वास आउटमा यो चाहिँ यसलाई अहिले अनचेक गरेँ भनेदेखि सेमी ट्रान्सपेरेन्ट भन्नेमा ओके गरेँ भनेदेखि हेर्नुहोस् है, अहिले अहिलेको भन्दा अहिले के आयो, लाइट पनि आयो र यसरी पनि आयो। अब यसैलाई सेमी ट्रान्सपेरेन्ट भन्नेमा चाहिँ फेरि अनचेक गरिदिनु भयो भने के हुन्छ, चेक लगाइदिनु भयो भनेदेखि हेर्नुहोस् त मधुरो आयो। अब यहाँदेखि उता हजुरहरूलाई के जिज्ञासा छ यसमा वाटरमार्कमा? यसरी टेक्स्ट र राख्न सक्नुहुन्छ। के छ कृष्ण सर, हरि सर, के छ?
केही नभएको बुझ्यो म्याम। अब
ल, अब यहाँ वाटरमार्कमा एउटा कुरो थोरै म सेयर गर्छु, भन्छु मात्रै, सुनाउँछु मात्रै, हजुरहरूले गर्नुहोस् है। जस्तै हामीले त्यो वाटरमार्क हेर्दाखेरि त्यो एनइबी एससिई भनेर त्यो आएको हुन्छ नि, याद गर्नुभएको छ? वाटरमार्क क्वेसनहरूमा त्यस्तो आउँछ नि सर्टिफिकेटमा, होइन?
यहाँ एउटा दुईटा प्रश्न आएको रहेछ म्याम।
के छ भन्नुहोस् त प्रश्न चाहिँ?
यो मानबहादुर सरले पेज बाहिरको वाटरमार्क कसरी राख्ने भन्नुभएको छ।
पेज
अनि प्रेम श्रेष्ठ सरले ल्यान्डस्केप र पोर्ट्रेट गर्ने तरिका एकपटक बताइदिनु भन्नुभएको छ।
भरिको हो सर?
त्यो पेज बाहिर भन्नुभएको चाहिँ मैले बुझिनँ सर, के भन्नुभएको?
पेज भरिको हो म्याडम।
ए,
पेज भरिको वाटरमार्क, पेज बाहिरको होइन, पेज भरिको भन्नुभएको छ।
सरलाई अनम्युट गरिदिनुहोस् त सर, उहाँको के थियो उहाँको जिज्ञासा आफैले पेजभरिको भन्नुभएको सर।
म्यामले अहिले भन्न खोज्नुभएको कुरा होला सायद, सानो सानो पेजभरिको।
यसको दुईटा अर्थ हुन्छ कि त्यो कुनै टेक्स्ट लेखेर यो पेजभरि बनाउने, त्यो साइज बढाएर भन्ने हुन्छ, अथवा मैले त्यो एनइबी भनेर एसई भनेर यो पेजमा भरि टेक्स्ट लेखेर आउँथ्यो नि, त्यो सर्टिफिकेटहरूमा कुनैमा आउँछ नि, हो त्यस्तो वाटरमार्क भन्नुभएको हो कि कुन चाहिँ भन्नुभएको भनेर मैले उहाँलाई सोधेको। मानबहादुर सर नै हुनुहुन्थ्यो क्यार। मानबहादुर सर के भन्न खोज्नुभएको थियो?
एमबी सर बोल्नु त।
ए, मैले नि त्यो जस्तै एसएलसीको त्यो सर्टिफिकेटमा नि जस्तै पनिका पनिका एकदम लेखेको हुन्छ नि, त्यहाँ ठुला छ नि, त्यो पेजभरिको त्यो सानो अक्षरमा वाटरमार्क कसरी राखिन्छ भन्न खोजेको थिएँ।
ए, त्यसको चाहिँ अब एउटा मात्रै छ सर विकल्प, हामीसँग टाइम अर्कै थोरै छ, म बुझ्ने गरी हजुरलाई भन्छु, सायद बुझ्न सक्नुहुन्छ होला भन्ने लाग्यो। जस्तै एनइबी 2078 भन्ने यो छ नि, यो चाहिँ पेजभरि राख्ने भन्नुभएको होला होइन सर?
हजुर, त्यो पेजभरि। हजुर।
Control C, control V, control V। सरले यसरी पहिले पेजभरि वाटरमार्क्स लेख्नु होला सर।
हजुर।
कन्ट्रोल भी। मैले अहिले त्यो स्पेसहरू केही हेरिनँ, मैले थोरै आइडिया मात्रै सेयर गरेँ सर अहिले ल।
हुन्छ म्याडम।
यो अब यो मार्जिन कति छोड्नुहुन्छ हजुरले? यो मार्जिन सकेसम्म अलिक सानै छोड्दा बेटर हुन्छ है।
हजुर।
अनि यसलाई पनि कन्ट्रोल सी गर्नु होला र अनि control V, control V, control V गर्दै जानु होला सर पेजभरि।
सकिने रहेछ।
पेजभरि भयो नि। अब पर्छ होला भन्नुहोस् त सर।
सकिने रहेछ।
अब यति गरेपछि हजुरले के गर्नुहुन्छ भन्नुहोस् त?
थाहा भएन भन्दैन, म त भर्खर सिक्दैछु कि।
अब यति गरेपछि यसलाई पिक्चर बनाउनुहुन्छ हजुरले। पिक्चर बनाएर सेभ गर्नुहुन्छ।
हजुर।
हेर्नुहोस् है, मैले यसलाई पिक्चर बनाएँ। यो अलिकति फर्मेट ए तलको आयो, पर्खनुहोस् है, यो उयो पनि आयो कि अहिले स्क्रिन यो हुने भयो, पर्खनुहोस् है। ल, यतिलाई मैले अब यसलाई मैले अब इमेज बनाउनु पर्छ सर। इमेज बनाइसकेपछि चाहिँ विन्डो यहाँ अलिकति इमेजमा अर्को पनि आयो है, यसलाई अलिक होसियार गर्नु होला, मैले अलिकति समय यस्तै गरेँ।
सेभ गरिदिनु होला यसलाई। ओके गरेँ। ल, अब कन्ट्रोल ए गरेर यसलाई मैले डिलिट गरिदिएँ। र अब वाटर मार्क्स मैले यहाँ हेर्नुहोस् है, वाटर मार्क्स, कस्टम वाटर मार्क्स। अब म पिक्चर ल्याउँछु, पिक्चरमा गएर सेलेक्ट गर्छु। फाइलमा मैले अघि डेस्कटपमा सेभ गरेको छु। डेस्कटपमा चिन्न सजिलो होस् भनेर 00 दिइराखेको छु। ल, अब यसलाई सेमी अलिक यहाँ मेरो ल्यापटप ह्याङ यो देख्नुभयो नि सर?
हजुर, देखेको छु म्याडम।
अब यो यसलाई चाहिँ कति राख्नुहुन्छ भन्ने सेमी ट्रान्सपेरेन्ट र अर्कोमा चेक लगाइदिनु होला सर। यहाँ मेरो अलिकति ए यहाँ माथि ल अलिक हाइट लाइट गर्नु होला। यसलाई अलिक डिम नै गर्नुहुन्छ भने यसलाई गर्नु त्यो अलिकति पेज नम्बर माथि सेटअप नमिलेर यस्तो भएको हो। गर्न सकिन्छ सर?
सकिन्छ। यसको भोलिको क्लासमा अलिकति थोरै गर्दा सिक्नुपर्छ होला म्याडम। ल्यापटपमा, अहिले चाहिँ म मोबाइलमा छु। यो
केही छैन, हजुरले त्यो पिक्चरमा पिक्चर फर्मेटमा सेभ गरेर पिक्चर ल्याउनु भयो भनेदेखि भइहाल्छ।
हुन्छ म्याडम, मैले ट्राई गर्छु।
स्क्रिनसट गरेर पिक्चर राख्नु होला, अनि पिक्चरै ल्याएर वाटर मार्क्समा राख्नु हो भने हुन्छ होला।
हुन्छ म्याडम, ट्राई गर्ने, जान्दैन भने भोलि पर्सितिर एकखेप बिचमा एकखेप फेरि छलफल गरौँला नि यसको बारेमा।
मेरो स्क्रिन सेयर भएको थिएन कि क्या हो अहिले?
यो म्याडम
भएको थियो, भएको थियो।
यो माउस ह्याङ भयो। मेरो स्क्रिन सेयर अफ गरिदिनु न सर मेरो। ल, अब अहिलेसम्म सक्रिय सहभागी भइदिनु भयो, हजुरहरूप्रति एकदमै आभार प्रकट गर्दछु। म मोरङ सुन्दर हरेच्यामा बसेर पनि हजुरहरूसँग एकदमै नजिकै भएर, हुन चाहिँ यो भर्चुअल भए पनि यो फिजिकल्ली नै नजिकै छौँ होला जस्तो मलाई फिल भइरहेको छ। मलाई एकदमै आनन्द आइरहेको छ। सर मेम्बर मैले पनि धेरै कुरा सिक्न पाएँ भन्दै आजको सेसनलाई चाहिँ के गरौँ सर, अन्त्य गरौँ। लगभग लगभग वर्ड यति नै होला कि के छ पनि। ल
हरि सर।
हजुर।
अब एक्सेलमा त जाने होला नि अघि?
अब सरहरूबाट आएको जिज्ञासालाई हामी बिचमा यसो छलफल पनि गर्दै जाउँ।
एक्सेलै गर्नुपर्छ।
हजुर।
म्यामले धेरै सहयोग गरिदिनु भएको छ, जिज्ञासा जगाइदिनु भएको छ। म्यामलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रम औपचारिक कार्यक्रमलाई अलिकति टुङ्ग्याउँ न त दिवाकर सर।
हामी यसो भनौँ त म्यामलाई अघि अनौपचारिक हामी फोन गर्छौँ, उहाँसँग बोल्ने कुरा त हामीसँग रहन्छ नि हरि सर हाम्रो। यो सार्वजनिकमा चाहिँ अब हामी लास्टको समापन कार्यक्रम खोटाङ छ, फेरि औपचारिक अरू सेसन त्यस्तै केही पऱ्यो भने म्याडमलाई हामी निवेदन गर्ने कुरा छँदैछ, होइन त हरि सर?